त्यहाँतिर भूपेन्द्र ब्रदर माथि मान्छे तान्दै गर्नुहोस् अरू।
हिरो भाइ, हामीले लाइभ हेरिरहेको थियौँ।
त्यसले गर्दाखेरि हिजो अविस्मरणीय मान्छेको चाहिँ त्यहाँ आयो। जसरी हामीले चाहिँ 200-400 500-700 मात्रै कुलमान घिसिङको लागि मान्छेहरू आउँछ होला जस्तो लागिरहेको थियो। हामीले हरेकको वाल वालमा र हामीले फेसबुकमा चाहिँ हालेको थियो।
धेरै।
स्वतः स्फूर्त आफ्नै पेट्रोलमा आफ्नै भात खाएर नेपाल आमाको लागि जोगाउनको लागि ती मान्छेहरू आएका थिए हिजो। र आउँदै गर्दाखेरि साँच्चीकै एउटा मात्रै मान्छे काँधमा बोकेर हिँड्ने होइन, राम्रो मान्छेलाई यो सरकारले घाँटी घोटी घोटी समाति समाति बोरामा प्याक गर्ने काम भइराखेको छ। सो त्यसले गर्दाखेरि हिजो अत्याधिक पत्रकार साथीहरू पनि आउनु भएको थियो है। अत्याधिक पत्रकार साथी आउँदाखेरि मैले एकजना व्यक्तिलाई मात्रै काँधमा लगाएर राखेर हिँड्ने चाहिँ मान्छे म होइन। मलाई चाहे रासोपा भन्नुहोस्, चाहे राजावादी भन्दा, राजाको मैले केही कुरा गरेँ राजावादी भन्ला, रासोपाको केही कुरा गरेँ रासोपा भन्ला, बालेनको केही कुरा गरेँ बालेन भन्ला, तर राम्रो राम्रो मान्छेलाई घाँटी निमोर्दै गर्दाखेरि त्यहाँ गएर मेरो बोल्ने अधिकार छ, म बोल्छु नै क्या। सो त्यसले गर्दा हिजो पनि त धेरै साथीहरूले चाहिँ त्यहाँ कुलमान घिसिङको बारेमा मात्रै बढी से बढी चाहिँ वकालत गरेको थियो कि। तर मैले चाहिँ मेरो मनले के दिएन भने वास्तवमा कुलमान घिसिङ मात्रै यो देशको चाहिँ पीडित मान्छे होइन। यो देशमा चाहिँ सबैभन्दा पीडित भएको मान्छे चाहिँ रवि लामिछाने पनि हो कि। रवि लामिछानेलाई किन हो भने रवि लामिछानेलाई कानुनी दायरामा उहाँलाई म्युट गरिदिनुहोस् न यार। कानुनी दायरामा ल्याउनै हुँदैन, रवि लामिछानेलाई हिरासतमा राख्नै हुँदैन, रवि लामिछानेलाई छानबिन गर्नै हुँदैन। तर रवि लामिछानेसँगै परेका 88 अरबको मालिकहरू कहाँ कहाँ छन्? सबैभन्दा पहिला रवि लामिछानेलाई छानबिन गर्यो भने उहाँको नेटवर्किङमा 1 अरब 45 करोड निस्किन्छ, बाँकी 86.5 अरब भ्रष्टाचारी गर्ने लुटेराहरू चाहिँ कहाँ छ? तिनीहरू चाहिँ हामी कहिले पनि नखोज्ने, जहिले पनि। अनि रवि लामिछानेले प्रतिशोध होइन भन्ने। अब यसो भन्दै गर्दाखेरि म चाहिँ वास्तवमा के राष्ट्रिय स्वतन्त्र पार्टी पऱ्यो होला त। मैले यो भिडियो एकदम व्यापक रूपमा भाइरल भएको छ, त्यहाँसँग मलाई अरूले के बोल्छ मलाई थाहा छैन, तर मैले बोल्ने कुरा चाहिँ बोलिदिएँ। म यो भिडियो हेर्नु होला, तपाईँहरूको वालमा चाहिँ यो भिडियो आएको छ कि छैन। एक मिनट, यो भिडियो चाहिँ म तपाईँलाई प्ले गर्छु है, यो अहिले व्यापकै भाइरल भएको छ।
45 करोड पैसा निस्किन्छ, बाँकी 86.5 अरब खाने लुटेराहरू कहाँ कहाँ छ? त्यो देखारी निस्क्यो, उहाँले भ्रष्टाचार गरेकै रहेछ। त्यसो हो भने उहाँबाट 1 अरब 45 करोड पैसा निस्किन्छ, बाँकी 86.5 अरब खाने लुटेराहरू कहाँ कहाँ छ? त्यो देखाऊ। यो जनताले त्यो खोज्नलाई यहाँ आएको छ अहिले, त्यो देखाऊ। त्यो देखाएर तिमीहरूले गिरिबन्धु टी स्टेट कहिले खोल्ने, भुटानी शरणार्थी कहिले खोल्ने, टेरामेक्स कहिले खोल्ने, 88 किलो सुन कहिले खोल्ने? तिमीहरूसँग कामै काम त्यो चाहिँ नखोल्ने।
यो मान्छे चाहिँ भगवान्ले बोलाएको मान्छे हो कसम के।
अनि रवि लामिछाने आएको 2 वर्ष भएको पात्रलाई चाहिँ तिमीहरूले यो देश लुटेको सबै रवि लामिछानेले मात्रै हो खाँदै गर्दाखेरि त्यसैको पराकाष्ठमा पनि आएको जनता हो यो।
लगाएको हो क्या?
हो, त्यसले गर्दाखेरि हामीले रवि लामिछानेलाई हिरासतमा राख्न हुँदैन भनेको छैन, उहाँलाई छानबिनको दायरामा ल्याउनु हुँदैन भनेको छैन, तर यो 30,000 भन्दा बढी मान्छे छ, तिमीलाई छानबिन कहिले गर्ने सरकार? तिमीलाई हाम्रो प्रश्न सिँगै, यो जनताले चाह्यो भने छ नि तिम्रो सरकार 2 घन्टा पनि टिकाउँदैन। ल,
होइन, 2 घन्टामा ढाल्नुहुन्छ सरकार?
किन ढाल्दैन? यो जनताले भन्दैन?
राइट,
यो जनता के यो झिँगा मारेर आएको जनता जस्तो लाग्यो तपाईँलाई? यो रहरले आएको जनता लाग्यो?
त्यही त।
यो हाम्रै पेट्रोल, हाम्रै खाना खाएर हामी यहाँ आएको हौँ, कसैको लिडरसिपले गोटी बनेर यहाँ आएको होइन, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि
होइन, के हेरेर बस्नु भएको छ दुई?
हाम्रो स्वतन्त्र अभियानका
यसरी चाहिँ यो क्लिप्सहरू चाहिँ धेरै भाइरल भइराखेको छ। भनेको अर्थ चाहिँ के हो भनेदेखि यसमा कसैले कसैलाई परिस्थिति अनुसार समय अनुसार हामीले बोल्दै जाँदाखेरि अब कहिलेकाहीँ मलाई के भन्छ, अब लास्टमा तपाईँको चाहिँ बालेनको पक्षमा मैले चाहिँ अलिकति बालेनलाई मान्छे बनाऊ होइन, बालेनलाई जनताको अत्याधिक आवश्यक छ, तर बालेन चुइक्क पनि बोल्दैन के। अब बालेन कहिलेसम्म नबोल्ने? जब उसलाई जनताको एकदम अत्याधिक आवश्यक पर्दा बालेन नबोल्ने, जब बालेनलाई आवश्यकता पर्दा भोलि जनता पनि त नबोल्नु सक्छ नि त। त्यही भएर फलाम तातेको बेलामा मात्रै साइज आउने हो। सो यो बेलामा चाहिँ अब सबैजना एकजुट हुनु पर्यो भनेर हामी भन्छौँ होइन। अब यहाँ मैले अर्को एउटा क्लिप छ, यो पनि अत्याधिकै भाइरल भएको छ, यो मेरै प्रोफाइलबाट हालेको, मलाई 2 लाख भन्दा बढी। एकचोटि यो पनि हेरिदिनु होला है त।
यसमा पनि अलिकति बालेनको अराजक छ क्या, भुत्लो भाङ कोही पनि भेट्दैन त। अनि कहाँ रहेछ तिनीहरू भन्दा सबै त्यो दुई तिहाईको दम्मामा रहेछ नि त 86 अरब खाने मान्छे चाहिँ। हो, यसमा पनि अलिकति बालेनको अराजक छ क्या, आफ्नो टोलीलाई चाहिँ मिलाएर राख्नु सकेको छैन, खालि चाहिँ जनताले ए माथि माथि आकाशमा उडाएर हिँड्ने भनेर उड्दै हिँड्ने, भित्र के छ के?
होइन, उहाँहरूले त पहिल्यैदेखि घेराबन्दी गरेको थियो वडा अध्यक्षहरूले, उनीहरूले सबैलाई थाहा छ।
अनि उहाँले पनि ल हाम्रो पसल हाम्रो कस्तो सिस्टम
अनि एक्लो त्यहाँ सयौँजनामा एकजनाले के गर्न सक्छ?
के? अनि हामीलाई भन्नु पर्यो नि त, खै त हामीलाई भन्नु आयो त, केलाई नआउनु, त्यही भित्र जान्थ्यो हामी, गुटुङ टुङ उतैतिर लखार्थ्यौँ, मिल्दैन यस्तो भनेर।
तपाईँहरू आउनुहुन्थ्यो सडकमा?
जनतालाई चाहिँ बाल नदिने, खुट्टाको धुलो नदिने, मै डोनाल्ड ट्रम्प हो, सर्वश्रेष्ठ राजाको गयो भन्थ्यो नि तपाईँले।
राइट, यो मान्छे त्यसै मन परायो होइन क्या, अझै सर त्यसै मन परायो होइन कसम।
कहाँ हुन्छ त्यसरी? त्यसरी हुँदा हुँदा मान्छे एकैचोटि खाल्डोमा खस्ने हो। जनताले जिताएको मान्छे जनतासँग जानुपर्छ। तल बढार्ने मान्छेले चाहिँ के खान्छ त बिचरा? राजु पाण्डे के एसएसपी होइन? अनि उहाँले त खाइरहनु भयो होला त। अनि तलको मान्छे चाहिँ के खाने?
तलब त खानुहुन्छ सबै, होइन?
अनि तलकोलाई पनि दियो भन्नु।
त्यो खाइराख्नु भएको छ भने त अझ के हो? तपाईँ फेरि बाङ्गोटीको कुरा नगर्नुहोस् है, सिधा कुरा गर्नु।
अनि बिचरा तपाईँ बाङ्गोटिङको कुरा होइन है, तपाईँ बाङ्गोटिङको कुरा फेरि मैले भन्दै माटो तपाईँलाई छोएर टिका लाएर पठाइदिन्छु आज म।
तपाईँ माटो छोएर कुरा कुरा गर्नु होइन, तपाईँ आवेशमा नआउनुहोस्।
धेरैचोटि माटो छुनु लागिसक्यो मैले। आवेशमा होइन, तपाईँले आवेशमा आउने कुरा गर्यो।
रातारात लग्यो भनेको तपाईँ आवेशमा आउनु पर्ने, भन्नुपर्ने कुरो
अनि एसएसपी राजु पाण्डे हल्लार हो त, त्यो हल्लारलाई सोध्नु त त्यहाँ घरमा चुलो बलेको छैन।
होइन। उहाँले भन्नुभएको छ नि, राज्यको हाम्रो सिलसिला कर्म गर्दाखेरि हाम्रो जिम्मेवारी पुरा गर्दा एक वर्ष तलब नदिए पनि
अचम्मै कुरा हो। अब बहुमत ल्याउनुहोस्, राजु पाण्डेको पनि बहुमत ल्याउनुहोस्। सबैजनाले घरमा मजाले चुलो बलेको छ कि छैन, सबैले खाएको छ कि छैन, अनि त्यो बढार्दै हिँड्ने दिदीबहिनीको घरमा चाहिँ राम्रोसँग ग्यास बलेको छ कि छैन, त्यता पनि सोधिदिनु भन्नु राजु पाण्डेलाई। आफू मात्रै खाएर म उहाँलाई त 5 वर्ष नदिए पनि हुन्छ होला जस्तो लाग्छ मलाई।
आधार
जनता यहाँ लड्दैछ, तपाईँले त्यो भिडियो हेर्नुहोस् न त।
तपाईँ चाहिँ बुरु बुरु उफ्रिनु भएको छ त, कतै भेट्नुभयो एमाले काङ्ग्रेसको कहीँबाट राष्ट्रको?
तपाईँसँग प्रुफ छ?
हो, त्यही हो प्रश्न।
तपाईँसँग प्रुफ छ?
त्यसरी
तपाईँसँग प्रुफ छ? तपाईँसँग प्रुफ छ?
प्रुफ नभइकन तपाईँ नबोल्नु
अजय श्रेष्ठ भन्ने मान्छे छ नि, यो देशको लिडर भेट खोज्दैछु जसले कसैको नुन खाएर नचलोस्, नुन खाएको नहोस्।
होइन। एक रुपियाँ खाँदैन अझ श्रेष्ठले, एक रुपियाँ खाँदैन,
हामीले बालेनको हामीले विश्वास गरिराखेका छौँ। ल्याउनुहोस् न त प्रेम हो।
एक रुपियाँ
मैले भन्दैछु यो सेतो सर्ट जस्तो मान्छे आऊ क्लिन। मैले भनेको छु तपाईँलाई धेरैचोटि, म 8-10 जना भाइ बहिनीहरूलाई चाहिँ रोजगारी पनि दिएर बसेको छु, मलाई पनि खाना पुगेको छ, उसको घरमा पनि चुलो बोकेर बलेर बसेको छ। मलाई यो राज्यको 2 रुपियाँ पैसा खाएको छ भने म झुन्डेर मरिदिन्छु, बुझ्नुभयो? तर कसैले खाएको छ भने आमा कसम छोड्दैन त्यसलाई। जनताले एकदम जनचाहना छ बालेनलाई भेट्नको लागि क्या, जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ बालेनको उपस्थिति हुनु पर्यो। आज भोट पाएर जितिसकेपछि बालेन सेलिब्रेटी मात्रै भएर हिँड्छ साथीहरू, मिल्छ? मिल्छ कि मिल्दैन भनिदिनु ल मलाई। अब जनतासँग जानु पर्दैन बालेन।
होइन।
हिजोको
सेलिब्रेटीले सेलिब्रेटीलाई भेट्नु पर्यो, जनतालाई भेट्नु पर्यो भन्ने माग हो।
हाम्रो पनि त आह्वान यही त हो त। अजयलाई भेट्नु पर्दैन, विजयलाई भेट्नु पर्दैन, गोल्डन टिभीलाई भेट्नु पर्दैन, कसैलाई पनि भेट्नु पर्दैन। के भयो? तपाईँहरूले नै बनाइदिएको लोकप्रिय नेता बालेन शाहलाई तपाईँहरूले बनाइदियो त हो नि। भुत्लो भाङ गन्छ तपाईँहरूले त्यहाँ, तपाईँ ढोका पनि डुब्किन जानु पर्दैन होला मेरो विचारले के। यस्तो अन्डर एस्टिमेट गर्नुपर्छ मेरो जनताहरूलाई यार।
होइन, हामी जान्छौँ भेट्छौँ। तपाईँ त्यो
सबैको माया पारेर बसेको बालेन एकाएक राजालाई चिठी काटिसकेपछि बालेन पनि झन्डै 25% फ्यान फोलोइङ घटाइदियो, बेकारमा तातो साह्रोमा ल्याएर मुसाइदियो यहाँ, होइन? अर्को कुरा भनेको चाहिँ बालेनले कहाँ कहाँ लानु पर्थ्यो त्यो चिठी, को कसलाई दिनु पर्थ्यो, त्यो अभियान कसले सुरु गराएको थियो? दुर्गा प्रसाईको घरमा पुग्नु पर्थ्यो, त्यहाँ पहिला चिठी त्यहाँ लानु पर्थ्यो, त्यहाँ लानु पर्थ्यो। अब ढङ्ग बालेनको नभएको हो कि बालेन मात्रै सर्वश्रेष्ठ सबै जान्ने भन्दाखेरि खाल्टोमा खसेन भने क्या। अनि बचाइदिनु चाहिँ हामी नै आउनु पर्ने जहिले पनि। अनि बालेनले फेरि म राजा भन्यो, राजा के हो? उहाँ सर्व माथिबाट झरेर त होइन नि। किनभने रवि लामिछानेले पनि राजधानी बनाएको हो चितवनलाई। आज रवि लामिछानेले ठुलो प्लान गरेर सबै जनताहरूलाई चाहिँ म के के कारणले सुरक्षित छु, के के कारणले असुरक्षित छु, के के केसमा मलाई चाहिँ यो दुई तिहाईको सरकारले मलाई यहाँ खाँद्यो भनेर चाहिँ त्यो सभा उहाँले राख्नु गर्दा गर्दा आज उहाँलाई राति नै कराप झ्याप पारेको होइन, हो कि होइन? अनि त्यही कारणले गर्दाखेरि म भन्दैछु कि तपाईँहरू पनि एकदम सत्य तथ्य सम्प्रेषण गर्नुहोला। भोलि यहाँ व्यक्ति बचाउ गर्नलाई होइन, यो देश बनाउने व्यक्तिहरूलाई हामीले बचाउनुपर्छ। त्यसको लागि आह्वान हामी राख्दैछौँ। भोलि 1 बजे, दिनको 1 बजे माइती घर मण्डलामा सबैजना साथीहरू, देशप्रेमी साथीहरू, देशभक्ति युवा युवतीहरू, एकछिन तपाईँको 1 घन्टा टाइम यहाँ दिनु होला अब देशलाई।
होइन, रवि लामिछानेले आज चितवनमा म भण्डाफोर गर्छु, आजबाट सुरुवात हुन्छ भनेर भन्नुभएको थियो। राति नै उहाँ
बेलुकै बोरामा प्याक, निमट नामट बेलुकै ल्याइसक्यो।
के छ यसको?
यसको रहस्य त्यही हो। भोलि यहाँ साँच्चीकै अब यो रवि लामिछानेले बाहिर आयो भने अब सकियो, अब हामी खत्तम। हिजो जब त्यहाँ राखेर उसले छलफल मात्रै गरेर 1 बजेको लागि घोषणा गरेको, ए क्र्याप झ्याप पारे कि पारेन? ल जनतालाई अब क्र्याप झ्याप पार, 2.5 करोड 3 करोड जनतालाई पनि क्र्याप झ्याप पार सरकार, नभए तिमीहरूको एक एक हिसाब किताब छ नि, हामी आएर गर्छौँ।
होइन, रवि लामिछानेले।
ल धन्यवाद। कतिजना साथीहरूले हेर्नु भएको छैन होला, एकदम कुदिरहेको छ यो भिडियोहरू।
ए दाइ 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 दाइ, म बोलेँ है दाइ, सल्युट।
ठिक छ,
स्वतन्त्र तपाईँको ओडै स्वतन्त्र छ, त्यसै सल्युट भनेको छैन कि। लभ you दाइ, एकदम तपाईँ निष्पक्ष हुनुहुन्छ, साथ दिनुहुन्छ, आफ्नो ठाउँमा साथ दिनुहुन्छ, साथ दिएको हो नि त। तपाईँले एउटा बालेनलाई साथ दिनुभएको थियो, रविले साथ दिनु, एउटा स्वतन्त्र रूपमा साथ दिनु, गलतलाई गलत भन्नुहुन्छ, त्यही कुरा तपाईँको फ्यान हो क्या हामी। तपाईँ कति लागि पर्नु, तपाईँ जतिको बालेनलाई लागि पर्ने कोही पनि थिएन यहाँ, कोही
धन्यवाद।
हो,
पनि छैन हो, कोही पनि छैन।
तर उसको गलत कुरालाई पनि उसले गलत भन्थ्यो नि त।
तपाईँले जति बालेनलाई साथ दिनुभयो नि,
हो।
सबै युवाले यस्तो हुन्छ।
डेफिनेटली तपाईँले जति बालेनले जति युट्युबमा साथ दिनुभएको नि, तपाईँको भ्युज हेरेर म चाहिँ बालेनलाई बढी साथ दिएको मैले पनि हो, तपाईँको भिडियो हेरेर।
तर यतिखेर काहीँ न काहीँ कहीँ न कहीँ फेरि बालेनको मैले विरोध पनि गरेको, विरोध गरेको होइन, मैले मेरो मान्छेलाई माया गरेको, माया गरेको मान्छेलाई उसले झापड पनि हान्छ, ट्र्याकमा पनि ल्याउँछ, त्यो काम गरेको मैले।
विरोध त्यो त कस्तो सोध्नु दाइ, तपाईँले के भन्यो, मेरो यो मान्छे यो कुरामा गल्ती छ है भनेर तपाईँले एउटा पोइन्ट राखेको विरोधीले गर्छ त।
हो हो।
आज तपाईँले के कुरा भन्यो भने तपाईँको विरुद्ध ए हिजोसम्म तैँले बालेनको नामबाट भाइरल, ए हिजोसम्म तैँले बालेनको नामबाट भाइरल, ए हिजोसम्म तैँले बालेनको नामबाट भाइरल भयो भनेछ कि छैन भन्नु नि पहिला, भनेछ कि छैन?
म सानो
तपाईँको त म एकदम फ्यान हो नि त, भनेछ नि।
ठिक छ, एक मिनट चाहिँ म अब यो पछि भान्दाले पनि बोल्नुहुन्छ। एक मिनट चाहिँ मैले के भने हिजो एउटा हङकङबाट बहिनीले मलाई चाहिँ रोइ रोइ मेसेज गर्नुभएछ, दाइ तपाईँको जिन्दगी राम्रो हुँदैन, तपाईँको भलो हुँदैन, तपाईँले बालेन जस्तो भगवान्लाई आज यो भिडियो हेरेछ र बहिनीले मलाई म्यासेज गरेर म एकदम आज रोइराखेको छु।
थाहा छ मलाई, थाहा छ, कमेन्ट हेर्छु हो दाजु।
एउटा मात्रै व्यक्ति थियो, एकछिन भाइ, एकछिन, एउटा मात्रै मैले व्यक्ति देखेको थियो जसले बालेनलाई आज सपोर्ट गरेको छ, बालेनको एउटा पिलर भएको छ, त्यही मान्छे पनि आज बालेनलाई खनिनु यो भिडियो देख्दाखेरि मेरो आँसु रोकिएन।
मैले जसलाई भगवान् मान्छु नि, म विरोध गर्यो।
भाइ तपाईँको नराम्रो हुन्छ, तपाईँको भलो नहोस्, तपाईँलाई मेरो सराप लाग्छ भनेर बहिनीले मलाई भन्छ, मलाई पनि एकदम हजुर
त्यो बहिनीले के बुझ्नु भएन भने अजय भाइ, त्यो बहिनीले के बुझ्नु भएन भने तपाईँले यस्तो संवेदनशील अवस्थामा we need you Balen, please speak up भन्नुभयो हो नि त।
हो, मैले जनताले तिमीलाई खोजिराखेको छ, तिमी अब उपस्थिति हुनु पर्यो, जनताको पाएर गएको मान्छे अब आउनुपर्छ जनताको, अब बेला भयो।
मोडरेटर म्युट चाहिँ नगरौँ, बरु बोल्न चाहिँ कम गरौँ भनौँ है। मोडरेटर कसलाई मोडरेटर दिनुभएको छ, तपाईँले म्युट चाहिँ गर्नुभयो, म्युट गर्नुभयो बोल्दा बोल्दै, बरु नबोल भाइ भन्नुहोस्, म साइलेन्ट बस्छु होइन।
होइन यो
तर अजय सरको तपाईँभन्दा बढी फ्यान म हो, म सरले चुप लाग्नुहुन्छ भन्नुहुन्छ, म चुप लागेर बस्छु। प्लिज म्युट चाहिँ नगर्नु बोल्दा बोल्दै है प्लिज।
ल ठिक छ, ठिक छ, होइन होइन, यहाँ अलिकति म यहाँ बोल्दै थिएँ त्यही भएर ल ठिकै छ, तपाईँहरू धेरै बोल्नु भएको छ। मैले चाहिँ के यति मात्रै बुझेँ, यो प्लेटफर्ममा 1100 जना मान्छेले हेर्दै गर्दाखेरि लगभग 60-65 हजारले हाम्रो लाइभको इन्डिङसम्म हेर्नुहुन्छ। सो त्यसले गर्दा तपाईँले यति मात्रै नबुझिदिनुहोस् कि अझै भन्ने मान्छेलाई अहिले एउटा कुरा त्यो बात लाउने उताबाट उता बात त्यो होइन। म चाहिँ न्युट्रल, जसलाई घाउ लागेको छ त्यहाँ मलम हान्छु, चाहे त्यो दुश्मनै होस्, तर त्यसलाई चाहिँ म मलम चाहिँ हाल्छु हाल्छु क्या, त्यही हो। चाहे राजावादीको साथी भोलि त्यहाँ घाइते हुँदैछ, उहाँ मर्ने बेला छ भने म दौडेर गएर उहाँको उपचारमा म संलग्न हुन्छु, उहाँलाई जुरुक्क उठाएर म कहाँ लानु पर्यो त्यहाँ लान्छु, त्यसपछि मात्रै वादी भन्नु होला तपाईँले है। तर मलाई वादी नभन्नुहोस्। अहिले मलाई बालेनलाई मैले अलिकति चाहिँ के भयो भने ए भाइ ट्र्याक आउट भयो कि क्या हो, जनताको चाहना अनुसार जनताले त्यत्रो जनमत जितेर पचासौँ हजार मान्छेले मत पाएर तिमी जित्यौ, तर अहिले तिमीले के सोच्दैछौ भने मैले साँच्चीकै यो सूर्यमण्डलबाट चाहिँ सौर्यमण्डलबाट ल्याएको भोटले मैले जितेको, जनता चाहिँ मेरो खुट्टाको धुलो हो, अब तिमीहरू मेरो लागि कोही पनि होइनौ भनेर तिमी हिँड्दैछौ। तर तिमीले त्यसो हिँड्यौ भने तिमीलाई यो जनताको ठुलो महापाप लाग्नेछ। त्यही भएर तिम्रो अब बेला भयो, आऊ कमसेकम जनताको समक्ष तिम्रो पीडा के छ, तिम्रो दुःख के छ, तिमी एकचोटि अब बुझाइदिने बेला भएको छ। किनभने नयाँ मान्छेलाई एकजनालाई राखेको छैन, पटक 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 निमर्दै निमर्दै खाल्टो खनेर हालिएको छ। अब तिम्रो पालो, अब तिमीलाई निमर्दैछ, अब तिमीलाई कहाँ कहाँ भ्रष्टाचार गरेको छ, के के गरेको छ, नभएको हत्कण्डाहरू ट्याक्क रेडी पारेर तिमीलाई केस हाल्न रेडी हुँदैछ। अब तिमीलाई अत्याधिक त्यहाँनिर जनताको आवश्यक हुन्छ र तिमीले जनतालाई भोलि मन मर्ने गरी यो तरिका गयो भने त्यो बेलामा अजयले उठाए पनि त्यो जनता उठ्नेवाला छैन, त्यो जनतावाला निराश हुनेछ, त्यो जनताले तिमीलाई फेरि सहयोग गर्दैन। त्यही भएर अब चाहिँ आउनुपर्छ भनेर मैले उसलाई सजग गराउँदै गर्दा केही साथीहरूले विरोधको रूपमा हेर्नुभयो भने त्यो चाहिँ एकदमै गलत हो है। किनभने बाउ आमाले आफ्नो छोराछोरीलाई चाहिँ पट्याङ्ग पिट्छ पनि, त्यसपछि मायाले काखमा च्याप्छ पनि, आफूले खाना खुवाउँछ पनि, तर त्यो पिटेको अर्थ चाहिँ घरबाट निकालेको होइन, ऊ कमसेकम सुध्रिनको लागि चाहिँ माया गरेको, जसले माया गर्छ उसले गाली पनि गर्छ। यति कुरा चाहिँ बालेन शाहको जति पनि फ्यानहरू छ उहाँले बुझिदिनु होला, त्यति हो।
अजय भाइ अल्पयात्री सर, अजय भाइ अल्पयात्री सर, म चाहिँ तल बस्छु, डायमन्ड सर तल आउनु भएको छ, उहाँलाई सुन्न मलाई एकदम रहर छ, म तल बसेर सुन्छु, डायमन्ड सरलाई तान्नुहोस् है, म तल गएँ।
ल ओके, अब कसको पालो उहाँलाई दिनुहोस्। अब होल्यान्ड किङको पालो। ल
अब हल्यान दाईको पालो, हल्यान दाजुलाई welcome back छ। अनि फार्मेसीजी वीरेश दाजु पनि आउनु भएको छ होइन। यहाँ भूपेन्द्रजीले पनि कन्टिन्यू गरिरहनु भएको छ,
फार्मेसीजीले पनि आज दररोज जाकेट लगाएको फोटो हालिरहेको
होलेन दाजु, जय शम्भु, दर्शन दाजु।
कहिलेकाहीँ म्युट हुन्छ, त्यसको लागि सरी सरी
नमस्कार नमस्कार।
होइन, यस्तो हो, कहिलेकाहीँ कस्तो हुन्छ भने, नमस्कार सबैलाई, दुई चारजना एकैचोटि बोल्नुभयो भने त्यो बाध्यताले पनि म्युट गर्नुपर्छ, किनकि बाहिर बुझिँदैन।
है अनिसजी। हो
यदि भ्युवर्सले केही नै बुझेको छैन तपाईँहरूको कुरा भने तपाईँ जति बोले पनि त्यसको अर्थ हुँदैन।
होलेन दाजु, अनिस भाइ दर्शन गरियो है।
त्यही भएर त्यसलाई माइन्ड गर्नु हुँदैन, किनभने हाम्रै लाइभ हो, मिलाएर राम्रो सुनिने गरी अगाडि बढ्नुपर्ने हुन्छ। मैले डायमन्ड सरलाई पनि तानेको थिएँ, खै आउनु होला। अनि अब बाँकी चाहिँ हल्यान्ड सरको कुरा गर्नुभन्दा अगाडि हाम्रो अजय सरले जुन कुराहरू भिडियोहरू देखाउनु भएको छ, तपाईँहरूले यदि हेर्नु भएको छैन भने 1100 जना साथीहरू चाहिँ उहाँको प्रोफाइलमा गएर हेर्नु पनि होला। कुलमान घिसिङको समर्थनमा हिजो भएको आन्दोलन उत्साहप्रद।
हुन्छ अजय सर, भूपेन्द्र सर, म डाउन हुन्छु, म धेरै बोलेँ, म तल बस्छु है त।
म धेरै बोलेँ, अब भोलि फेरि जोइन होला, अरूले चान्स दिनु होला।
हस्,
हस् अनिसजी, thank you, thank you.
हस् हस्।
अब आन्दोलन कुलमान घिसिङले आन्दोलन उठाएको आन्दोलनमा अविस्मरणीय मान्छे आएको थियो। त्यो पराकाष्ठ भनेको हिजो राजावादीको आन्दोलनमा तिनै मान्छे गएका थिए, कुलमान घिसिङको आन्दोलन भने तिनै मान्छे आउने हो, रवि लामिछानेको आन्दोलन हेक्का राख्नुहोस् है, फेरि तपाईँहरूको मान्छे आएको होइन, त्यो वितृष्णाको मान्छेहरू कहाँनिर अभिभावक भेट्छ भनेर गएको खोजीमा छन् तिनीहरू होइन। यहाँ साथीहरू सबै भ्रम दिँदैछ, तिनीहरूलाई ट्याग नलाउनुहोस्, तिनीहरूले नेपालको अभिभावक खोज्दैछन् है, कहाँ पाउँछ भनेर मैले हिजो चाहिँ माइतीघर मण्डलाको त्यो जनसमुदाय, अपार जनसमुदायले एकदमै थाहा पाइसकेको छु। अर्को कुरा भनेको हाम्रो लाइफ चाहिँ लगभग राष्ट्रिय लाइफ भइसकेको रहेछ, मैले घमण्ड गरेको होइन है। फार्मेसी वीरेशजी, भूपेन्द्रजी, मलाई हिजो कमसेकम 20जना मान्छे त्यहाँ त्यति धेरै मान्छेहरू आयो कि अजय श्रेष्ठको लाइभले हाम्रो निन्द्रा बिग्रिसकेको छ, नसुनो हुँदै हुँदैन, सक्दै सक्दैन, सुन्नै पर्ने बात, त्यति धेरै मान्छेले यो लाइभ सुन्दो रहेछ। त्यही भएर यो लाइभ चाहिँ एकदम राष्ट्रिय लाइभ भइसकेको छ। सबैजना उद्घोषक साथीहरू, भूपेन्द्रजी जोड्नु भएको छ, अल्पयात्री जोड्नु भएको छ, उनीहरूको त्यति हुँदैन। अहिले बेलुकासम्म यो 1 लाखभन्दा बढी हरेक दिन यत्रो हेर्दै यो मान्छेको ट्रान्जेक्सन चाहिँ भइराख्ने, त्यही भएर अत्याधिक यो लाइभ धेरैजनाले सुनेर, यही लाइभ सुनेर पनि त्यहाँ चाहिँ माइती घर मण्डलामा अत्याधिक मान्छे आएको छ। त्यही भएर यहाँहरूले यो लाइभमा चाहिँ जसले भाग लिनु भएको छ, चिप शब्द कसैले पनि युज नगर्नु होला, तथ्यमा गर्नु होला। र तपाईँले तल बसेको जनताले यति धेरै बुझेको छन् होइन, त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो एकदम लागेको कुरा चाहिँ यो लाइभमा भन्नुभयो भने जनताले एकदम पोजिटिभ भाइब चाहिँ यहीँबाट पनि पाउनुहुन्छ साथीहरू है। धन्यवाद।
ल अलिकति म बोलेँ है भूपेन्द्रजी। भानु दाई, तपाईँले कभर अप के गर्नुपर्ने छ भने हामी स्वस्थ बहस गर्छौँ है। यहाँ दिसिङजीले एउटा आरोप लगाएर जानुभएको छ, राजतन्त्र गएको राजाकै कारणले भन्नुभएको छ। अघि नै एकजना के सूर्य तामाङजी पनि आउनु भएको थियो, उहाँले भन्नुभयो यो यो समस्याहरू थिए, त्यो भएर राजा आफै गए भन्नुभएको छ। यो कुरालाई जोडेर बाँकी सन्दर्भ लाइक हामी समसामयिक कुरा गर्छौँ, हजुरलाई थाहा नै छ। फेरि पनि welcome back, डायमन्डजी जोडिनु भएको छ, फेरि फार्मेसीजी जोडिनु भएको छ। एकचोटि सबैले ट्याप ट्याप पनि गरिदिउँ है साथीहरू। ल भानुजी अगाडि बढ्नुहोस्।
सम्पूर्ण नमस्ते भन्न चाहन्छु। फेरि पनि यो प्लेटफर्ममा चाहिँ हाम्रो अजय भाइले चाहिँ मलाई टाइम दिनुभएको छ, हाम्रो अल्पयात्रीजी र अन्य भूपेनजी लगायत सम्पूर्णलाई एकमुष्ट म नमस्ते फेरि पनि भन्न चाहन्छु। विभिन्न विषयवस्तु हामी छलफल गर्छौँ। छलफल गर्दाखेरि सभ्य र भव्य तरिकाले छलफल गरौँ, कसैले व्यक्तिमाथि इगो नराखौँ। आलोचना गर्दाखेरि एकदम तपाईँले सत्य र तथ्यको आधारमा आलोचना गर्नुहोला। म त्यहाँभन्दा धेरै बोल्न चाहदिनँ। अब रह्यो हाम्रो राज संस्था हिजो गयो गएन, त्यसको पछाडि बहस गरौँला। आजको घटनाक्रमलाई चाहिँ हामीले चाहिँ फेरि पनि हेर्नुपर्छ। यो गणतन्त्र भनेको बनाइसकेको गणतन्त्र हो। किन भन्दाखेरि एउटा सर्वसाधारण बाटोमा मान्छे हिँड्नु, बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ कुटिन्छ, पिटिन्छ, जनताको सुरक्षा गर्न सक्दैन, सीमाको सुरक्षा गर्न सक्दैन भने यो खालको चाहिँ हामीलाई राज्य चाहिएको होइन। यो गणतन्त्र भनेको सत्य गणतन्त्र हो। त्यसमा तपाईँलाई फेरि पनि म क्लियर गराउन चाहन्छु, हिजो राजाको जुन संस्था थियो, हिजो राजतन्त्रमा यस्तो हुँदैन थियो। यो घटना भनेको तपाईँहरूले सोचे जस्तो सरल तरिकाले नहेर्नु होला, यो गम्भीर घटना हो। तपाईँहरूलाई अहिले एकछिन लाग्छ होला ए फल्ना मान्छे कुटेछ, भोलि तपाईँ कुटेको बेला त्यो अवस्थामा तपाईँले आफूले सोच्नु होला। त्यो भएर यो गणतन्त्र अब फाप्दैन, यसको अन्तिम दिन आइसक्यो। तपाईँले फेरि भन्नुहुन्छ यो व्यवस्था ठिक छ, यो व्यवस्था ठिक होइन। अब यसको व्यवस्था यसलाई फ्याँक्नको लागि राष्ट्र र राष्ट्रियता, धर्म र संस्कृति, मानव बचाउ अभियानको चाहिँ एउटा म सदस्य भएको कारणले फेरि पनि भन्छु, म सदस्य भएको कारणले ताप्लेजुङ हाम्पाङबाट जन्मेर अहिले विदेशमा छु, कर्मथलो, र म सायद म ताप्लेजुङ हाम्पाङमै बस्थेँ होला, काम गर्थेँ होला, उहीँ आफ्नो कृषि पेसा गर्थेँ होला, वस्तु पालन गर्थेँ होला, अथवा केही न केही बिजनेस व्यवसाय गर्थेँ होला। तर यो गणतन्त्रले गर्दाखेरि म विदेशिनु परेको भन्ने कुरो तपाईँहरूलाई सबैलाई थाहा छ। तपाईँहरू पनि त्यही गणतन्त्रको फाइदाको लागि चाहिँ यो विदेशिनु पर्यो। दिनको चाहिँ 10,000, 20,000, 5,000 जति नेपाली बाहिर जान्छ त्यति नै बाहिरबाट चाहिँ लास आइरहेछ। त्यो भएर यो गणतन्त्र ठिक छैन भनेर चाहिँ हामीले भनेको होइन। यही गणतन्त्र चलाउने, यही गणतन्त्रका शासकहरूले चाहिँ जनतालाई चाहिँ अब सधैँभरि उनीहरू मात्र परिवारवादमा लागेको कारणले यस्ता समस्याहरू परेको हो। त्यो भएर तपाईँहरूलाई यसमा चाहिँ क्लियर म भन्न चाहन्छु, यो गणतन्त्र अब अन्तिम हो। यो अब यहाँभन्दा गणतन्त्र फाप्दैन। अन्तिम प्रधानमन्त्री पनि हाम्रो केपी बा नै हो, त्यहाँभन्दा अरू हुनुहुन्न अब। त्यस पछाडि तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु, उहाँले चाहिँ अघि एकजना मित्रले कसैले भन्नुभयो 50% चाहिँ हाम्रो चाहिँ ज्ञानेन्द्र शाहले भन्नुभयो। 50% होइन, ज्ञानेन्द्र शाह चाहिँ सेनाको हिजो प्रमुख हुनुहुन्थ्यो। उहाँले चाहेको थियो भने 1.5 लाख मान्छे मार्न पनि, 1.5 लाख मान्छे मार्न पनि सक्नुहुन्थ्यो, त्यसमा के भयो, समस्या के भयो भन्दाखेरि होइन जनता मार्नु हुँदैन भनेर चाहिँ उहाँले छोडिदिनु भएको र उहाँको सेना भनेको सबै उहाँको अर्डरमा थियो। तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ सेनाको प्रमुख भनेको हिजो तपाईँहरूले इतिहासमा पढ्नुभएको छ, इतिहास नपढेको भए फेरि पनि हिजोको इतिहास हेर्नुहोला। सेना प्रमुख भनेको हाम्रो चाहिँ ज्ञानेन्द्र हुनुहुन्थ्यो, अर्थात् वीरेन्द्र हुनुहुन्थ्यो, अर्थात् महेन्द्र हुनुहुन्थ्यो। त्यसमा तपाईँहरू क्लियर हुनुहोस्। उहाँले चाहिँ जनता मार्नु हुँदैन भनेर चाहिँ दिएको, तर अहिलेको गणतन्त्रमा बाटोमा हिँड्दै गरेको मान्छेलाई मारिरहेछ, तपाईँ फेरि यही गणतन्त्र ठिक छ, यो व्यवस्था ठिक छ भन्नुहुन्छ। यो विषयवस्तुमा कसैले मलाई प्रश्न गर्नुहुन्छ भने म पछाडि प्रश्नको उत्तर दिन चाहन्छु। छोटो एक मिठो शब्द
भानुजी, तपाईँलाई प्रश्न के आएको छ भने तपाईँले मनको भडास मात्रै पोख्नु भएको कि केपी ओली नै अन्तिम प्रधानमन्त्री भनेर तोक्ने आधारहरू के हो, अनि अब राजा ल्याउने आधारहरू के छन्? तपाईँको ब्याकग्राउन्डमा पनि अलिक बिस्तारै बोल्नको लागि हामी सुनिरहेछौँ। तपाईँले आफ्नो कुरा राखिदिनु त, यो के आधारमा भन्नुभयो तपाईँले केपी ओली अन्तिम प्रधानमन्त्री?
होइन, यस्तो हुन्छ, राजनीति बहसमा चाहिँ चर्काचर्की बहस नभइकन सानो स्वरले त्यो त्यति जनताले फेरि मन पराउँदैन, तल दर्शकहरूले पनि त्यति सरल तरिकाले चाहिँ हेर्दैन। कुनै पनि प्लेटफर्ममा चाहिँ त्यो कविता पढेको, गीत गाएको जस्तो होइन।
त्यो ठिक छ भानु दाइ, अब त्यो विषयमा जाउँ हामी।
ल
प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अन्तिम प्रधानमन्त्री हो, अब राजा आउँछन् भन्ने चाहिँ आधार के के हो त्यो चाहिँ भनिदिनु नि।
यसमा 1, 2, 3 आज पनि हाम्रो चाहिँ अजय भाइले भनिसक्नुभएको छ, सर्वसाधारण एकजना हाम्रो चाहिँ स्वतन्त्र युवा व्यक्तिलाई चाहिँ बाटोमा कुटपिट भयो, उहाँको सुरक्षा छैन भने चाहिँ त्यो पनि एउटा कारण हो। किन भन्दाखेरि जब जनता सुरक्षित हुन पाउँदैन चाहिँ जनता एकीकृत भएर चाहिँ यस्ता आन्दोलनको चाहिँ घोषणा गरेर अगाडि बढ्छ। यो तपाईँलाई आजको कारण मात्र होइन, हिजो 15 गते 2 जना शहीद हुनुभएको छ, राज संस्था चाहियो भन्दाखेरि शहीद हुनुभएको छ, तपाईँले हेरिराख्नु भएको छ। यिनै कारणले चाहिँ गर्दाखेरि चाहिँ उहाँ चाहिँ अन्तिम विकल्प हो। उहाँले चाहिँ जनतालाई सुरक्षा दिनुपर्ने हो, सिमानाको रक्षा गर्न सक्दैन र जनताको चाहिँ सुरक्षा दिन सक्दैन भने त्यो राष्ट्रमा चाहिँ त्यो राष्ट्र प्रमुखहरू चाहिँ भाग्नुपर्ने दिन आउँछ भनेर चाहिँ म भन्न चाहन्छु।
धन्यवाद।
होइन भनेपछि त्यही के मान्छे मरिरहेछ त्यही भएर अब चाहिँ केपी ओली अन्तिम भन्न खोज्नु भएको दाइ?
होइन, त्यसमा धेरै कारण छ, त्यसमा भ्रष्टाचार छ, परिवारवाद छ, यस्ता छन्। तर नर्मल जे भए पनि हाम्रो जनताको सुरक्षा गर्नु पर्यो नि त। जनताको सुरक्षा दिन सक्दैन, दिन डाँडै मान्छे पिटिन्छ, काटिन्छ, अकालमै मर्नुपर्छ भने चाहिँ त्यो हामीलाई त्यो त्यस्तो खालको राज्य शक्ति किन चाहियो भनेको? त्यो खालको राज्य सत्ता हामीलाई चाहिएको छैन। हामीलाई त सुरक्षा दिनु पर्यो, हाम्रो धनजनको क्षति कहीँ पनि नहोस्, हाम्रो चाहिँ सुरक्षा दिनु परोस्। कहीँ दिउँसै लुटिन्छ, कहीँ पसल लुटिन्छ, कहीँ मान्छे पिटिन्छ, कहीँ छोरी चेली बलात्कार हुन्छ, त्यसको सुरक्षा दिन सक्दैन भने त्यो राज्य सत्ता कमजोर भएको हो। त्यो भनेको राज्य सत्ता कमजोर हो। कमजोर भएपछि उसले चाहिँ खालि परिवारवादमा जान्छ, परिवारको मात्र सुरक्षा गर्छ, जनताको सुरक्षा गर्दैन भने जनता आवाजविहीनहरूको लागि आवाज बोल्ने भनेको एउटा दुर्गा प्रसाई हुनुहुन्छ, उहाँकै नेतृत्वमा यो आन्दोलनले चाहिँ यो व्यवस्था नै परिवर्तन हुन्छ। त्यस पछाडि हाम्रो राजा आउनुहुन्छ। राजा भनेको के हो फेरि तपाईँले भन्नुहुन्छ होला, राजा आउने बित्तिकै तुरुन्तै चाहिँ यो आजको भोलि त्यो छु मन्त्र भनेर हुँदैन। तर के छ भन्दाखेरि प्रत्यक्ष प्रधानमन्त्रीको एउटा सिस्टममा सुधारिएको राजा आउने हो। फेरि हिजोको जस्तो राजतन्त्र होइन, यसमा तपाईँहरू क्लियर हुनुहोला। सुधारिएको राजतन्त्र, हिजोको जस्तो राजतन्त्र होइन, सुधारिएको व्यवस्था आउँछ। त्यसमा बुबा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, हजुरबाले ल है केटा हो, काम गरेर खायो, त्यहाँ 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 हेर, सबै धर्मनिरपेक्ष के के हो तपाईँहरूले भने जस्तो त्यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ। त्यो बुद्धिजीवी अहिले यो ठ्याक्कै यो 2 मिनट टाइममा मैले सबै कुरा बहस गर्न सक्दिनँ र भन्न पनि सक्दिनँ। त्यो भएर त्यो खालको चाहिँ व्यवस्थाको लागि चाहिँ हामीले चाहिँ राज संस्था चाहियो भनेर चाहिँ भनेका छौँ। त्यसमा हामीले चाहिँ राज संस्था कहीँ हिजो भागेको होइन। अन्य देशमा तपाईँहरूले फेरि उदाहरण दिन सक्नुहुन्छ, अन्य देशमा राजा भाग्यो, हाम्रो देशमा राजा भागेन। हाम्रै देशमा राजा भएको कारणले राजा 20 वर्षसम्म सुतेर बस्नुभएको थियो, तर जनताले चाहिँ दुःख पायो है, अब धेरै दुःख पायो भने चाहिँ राजाले दुई शब्द आह्वान गर्दा राजाको सम्बोधन हेर्नुहोस् र नेताहरूले सम्बोधन गरेको हेर्नुहोस् न, कति सभ्य छ कति असभ्य छ। त्यो भएर यो गणतन्त्रको अन्तिम विकल्प भनेको अब राज संस्था नै हो। राज संस्थामा चाहिँ अन्तिम यो प्रधानमन्त्री पनि केपी मात्र हो। अब चुनाव हुन्छ भने तपाईँले नसोच्नु होला।
ल ल ल ठिक छ भानु दाइ, एकैछिन तल बस्नुहोस् त ल।
एक मिनट,
ल
अजय दाले केही जोड्नुहुन्छ?
एक मिनट, यो राम छेत्री, राम छेत्री एकचोटि माइक खोल्नु त ब्रदर। हेलो हेलो राम छेत्री। ल त्यसले त्यहाँ मुख छाडेको थियो कि मलाई अघि, मैले माथि तानेको कि त्यसलाई, भागे भागे गर्छ एकदम।
केही छैन दाइ, छोड्नु अब त्यो कमेन्टमा त्यो गरेको अब।
ठिकै छ, यहाँ होइन फार्मेसी पनि आउनु भएको छ, अब फार्मेसीको अलिकति कुरा सुनौँ।
अनि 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 तपाईँहरूले एउटा बिग कम्प्लेन चाहिँ के छ भने लेडिज चाहिँ 3जना उठ्नुभयो, उनीहरूलाई अलिकति टाइम फास्ट दिनुपर्छ क्या। अनि तपाईँहरू त्यो टाइमै नदिएर दुइटै झरेको तल यहाँ।
अलि छिटो छिटो गरौँ न, छिटो छिटो गरौँ।
त्यही त अघि आउनु भएको थियो, मैले तानेको पनि थिएँ है।
अनि उनीहरूलाई चाहिँ धेरै चाहिँ होइन, 2 मिनट जति होल्ड राखेर उनीहरू के रहेछ विचार सुनाउन विचार, यहाँ सबै केटा मान्छेको मात्रै विचार गर्ने, अनि उनीहरू तल झर्दै बिचरा उहाँहरूले
ल
ल मिनाजी आउनु भएको छ कि अब यहाँ हाम्रो
विचार राख्नु भएको
मिनाजी फेरि आउनुभयो। ल अघि उहाँ धेरै बेर बस्नुभयो है, उहाँलाई बोल्न दिउँ त।
ल ल ल ल, मिना छेत्रीलाई दिउँ त, यो टाइम मिना छेत्रीलाई दिउँ त ल।
ल हजुरलाई स्वागत छ, समसामयिक विषयमा कुराकानी हुन्छ यहाँ। हजुरलाई केही कुरा राख्न मन छ मिनाजी?
हेलो मिनाजी,
उहाँको
हेलो मिनाजी,
उहाँ बोलिरहनु भएको छ तर हामीले सुनेको छैनौँ,
तपाईँको साउन्ड आइरहेको छैन है।
उहाँ म्युटमा जानुभयो। एकचोटि फेरि म्युट खोलेर ट्राई गर्नुहोस् त, नभए अर्को साथीलाई लिन्छौँ हामी यहाँ।
ल ठिकै छ, उहाँलाई ठिक छ, अर्को साथीलाई लिनुहोस्, अर्को साथीलाई लिनुहोस्। कति बेरसम्म त्यहाँ को कुरेर बसेको छ।
ल ल गणतन्त्र नेपाल,
ल हुन्छ, अब हाम्रो गणतन्त्र नेपाल जिन्दाबाद पनि आउनु भएको छ, फार्मेसी डायमन्ड सर पनि हुनुहुन्छ, समग्रमा एचएस पनि हुनुहुँदो रहेछ। गणतन्त्र नेपाल जिन्दाबादले आफ्नो कुरा राख्नु नि त, त्यस पछाडि छोटो मिठो राख्नुहोस् अनि हामी फार्मेसी भएतिर जान्छौँ है त।
गणतन्त्र नेपाल जिन्दाबाद जी खोल्नुहोस् त, हजुरले म्युट खोल्नुहोस् त, हुनुहुन्छ
ल उहाँ पनि बोल्नु भएन, अब फार्मेसीतर्फै जाउँ न त, हामी छिटो छिटो गरौँ न, त्यसो गर्दा धेरैले बोल्न पाउनुहुन्छ, धेरै विचार आउँछन् होइन।
उहाँ? ल ठिक छ, तल बसेर सुन्नुहोस् है साथीहरू है, विचार राख्ने मान्छे माथि
ल
नमस्कार।
आउनुहोस्।
अब यो यस्तो भइदियो कि यहाँ अहिले म आएदेखि कसैले पनि खास विचारै राखेको मैले सुन्न पाइनँ होइन। खास के सम्बन्धी कुरा भइरहेको थियो, एकैचोटि फ्याट्ट बोल्नु पनि मूर्खले बोले जस्तै हुन्छ हेर्नुहोस् होइन। म त मूर्ख नबनौँ कि भनेर चाहिँ बरु मलाई भनिदिनु भने के विषयमा तपाईँहरू कुरा गर्दै हुनुहुन्थ्यो होइन, कि मलाई सुन्नलाई दिनु, अरू कसैलाई बोल्न दिनु। म एकजना दुईजना कुरा सुन्यो भने ए यस्तो रहेछ है, यो विषयमा रहेछ भनेर थाहा हुन्छ होइन। अब के भनौँ न,
डायमन्डजी बोल्नुहुन्छ? ल डायमन्डजीलाई प्रश्न छ मेरो, बोल्नुहुन्छ डायमन्डजी? म्युट खोल्नुहोस्
तर
बोल्छु म पहिला
त।
एउटा चाहिँ एप्रिसिएट गर्छु अजय सरलाई, thank you so much Ajay sir होइन।
सुरुमा चाहिँ
हामी सबै युवाहरूको चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ, आफ्नो कुराहरू, हामी सबैको कुराहरू, यहाँ भएका जति पनि बोर्डमा आएका साथीभाइहरूका मुद्दाहरूलाई, कुराहरूलाई सडकबाट भए पनि आवाज उठाइरहनु भएको छ, त्यसको लागि तपाईँलाई thank you so much चाहिँ भने है मैले।
एकदम धन्यवाद।
ल ठिक छ, हामीलाई तपाईँहरू जस्तै राष्ट्रिय गहनाहरूको चाहिँ सल्लाह सुझाव जहिले पनि आवश्यकता पर्छ होइन। डायमन्डजीलाई मैले के प्रश्न राखेँ भने पक्कै तपाईँ गणतन्त्रवादी हुनुहुन्छ।
अहिले एकछिन अल्पयात्री, अहिले बाटोमा हिँड्दै गर्दा प्राय यही लाइभको कुरा गर्छ सबैले, यही लाइभको कुरा गर्छ। यो लाइभ त यति धेरै चल्या रहेछ धेरै दिनदेखि। अहिले बाटोमा हिँड्दाखेरि मलाई यो लाइभमा सबैले कुरा गर्छन् मलाई अहिले धेरैले।
होइन, प्लिज ल ल सोध्नु होइन। सबभन्दा पहिला सुरुमा चाहिँ के भन्छु भने अजय सर होइन, तपाईँ त लक हो क्या, तपाईँको लाइभमा यहाँ म बोल्न खोजेँ भने मेरो कस्टमर आउँछ, के हो कि खास हो होइन। अघि एकजना दाइले यहाँ हेरेर, यहाँ आएर लाइभ हेरेर अनि 5 चोटि फोन गर्नुभयो कि एड्रिन दाइले कम्ती हँसाउनु भएन। एड्रिन पोखरेल दाइले अघि फोन गरेर मलाई भाइलाई मैले डिस्टर्ब गरेको भाइ भनेर भन्नुहुन्छ।
मैले दुश्मनै लागेको थियो क्या तपाईँलाई आज पनि भने।
ल सबैजनालाई नमस्कार है। यहाँ सबैजना आदरणीय हुनुहुन्छ। हाम्रो फार्मेसी मेरो दाई भइहाल्यो वीरेश दाई, भूपेन सर, हाम्रो अल्पयात्री सर, हाम्रो होल्यान्ड किङ सर, अघि हाम्रो ईश्वर सर हुनुहुन्थ्यो। अहिले पुरा मैले पुरा कुरा पनि राख्न पनि पाइनँ। योगेश्वर सर, बालकेश्वर ढकाल, बालकेश्वर ढकाल, बालकेश्वर ढकाल जानेको रहेछु भने होइन, मेरो आफ्नो विचार राख्ने हो। यहाँ म पहिल्यै क्लियर गर्छु, यो मेरो अन्तिम बुझाइ होइन, होइन मेरो बुझाइ नै अन्तिम सत्य हो भन्ने खालको बुझाइ भएको मान्छे होइन म, होइन म विचार मन्थन गर्ने पक्षमा भएको मान्छे हुँ। हजुरहरूले सोधेको प्रश्नमा मेरो आफ्नो विचार मात्रै मैले राख्ने हो होइन, त्यो अन्तिम उत्तर हो भन्ने चाहिँ नबुझिदिनु होला। हुन्छ, मलाई जसले सोध्नु भयो प्लिज।
यस्तो भयो कि हल्यान्ड किङ दाजुले दुईटा कुरा आरोप लगाउनु भयो गणतन्त्रवादी चित्ताको मान्छेलाई। के उहाँले के भन्नुभयो भने यो गणतन्त्र आइसकेपछि भानु चुडाल विदेश जान पर्यो भन्नुभयो। उहाँले के भन्नुभयो भने एउटा श्रृङ्गारको रूपमा भानु गयो, सानु गयो, अर्को को गयो, गए नि त लगभग लगभग 80 लाख 1 करोड जति नेपाली त विदेशिनु पर्यो। यो गणतन्त्रको कस्तो उपहास भयो, त्यो भएर हामीलाई राजतन्त्र चाहियो भन्नुभयो एउटा कुरा। अर्को कुरा, अजय श्रेष्ठ जस्तो अभियन्ता, उहाँको साथी सोम शर्मा जस्तो मान्छे दिन दहाडै राजधानीमा कुटिनु पर्यो। यहाँ नागरिक स्वतन्त्रता खोइ, गणतन्त्र आएपछि नागरिक स्वतन्त्रता तिमीहरूका कहाँ गए? योभन्दा त बरु हिजोको राजाकै पालामा सुरक्षा थियो, शान्ति सुरक्षा दिएको थियो। हो, यही कारणले गर्दा हामीलाई राजा चाहियो चाहियो, राजा आउँछ आउँछ भन्ने हल्यान्ड किङको दाबी रह्यो। यसमा तपाईँको केही राख्न चाहनुहुन्छ? कुरा राख्नु।
पहिला ल म राख्छु। धन्यवाद सरलाई होइन, प्रश्न गर्नुभयो।
म पहिला चाहिँ हजुरलाई के क्लियर गर्न चाहन्छु भन्दाखेरि म गणतन्त्रवादी पनि होइन, राजावादी पनि होइन, म आशावादी हो। हेर्नुहोस् होइन, विदेशमा बसेको छु, आशा गरेको छु कि त्यो देश राम्रो होस् भन्ने। अर्को तपाईँलाई त्यो भयो। दोस्रो कुरा चाहिँ के हो भनेर भन्नुहुन्छ भने मेरो अघि पनि मैले पुरा कुरा चाहिँ राख्न पाइनँ, तर मेरो आपत्ति कहाँनिर छ भन्नुहुन्छ भने झन्डै यो 80 वर्षको पिरियडमा पटक पटक विभिन्न मान्छेका इन्ट्रेस्टका लागि, विभिन्न मान्छेको चाहिँ आफ्नो स्वार्थ पूर्तिका लागि मेरो देशका मेरा काका, अङ्कल, भतिजा, दाजु, भाउजू, हजुरबाहरू धेरैजनाले ज्यान गुमाउनु पर्यो। यो मेरो सबभन्दा ठुलो आपत्ति मेरो यहाँनिर छ होइन। कुनै न कुनै अर्थमा कुनै न कुनै आन्दोलनको नाममा सधैँ जनता मार्न चाहिँ अब किमार्थ पाइँदैन। यो मेरो पहिलो सबैभन्दा मेरो कुरा भनेकै यही हो। हेर्नुहोस् होइन, तपाईँ हामीले कहिले चाहिँ राजतन्त्र फ्याँक्न, कहिले चाहिँ पञ्चायत फ्याँक्न, कहिले चाहिँ के फ्याँक्न, कहिले के फ्याँक्न भन्दै हामीले धेरै मान्छे मारिसक्यौँ हेर्नुहोस् हाम्रो देशमा होइन। त्यो चाहिँ जहिले पनि त्यहाँ लिडरहरू मरेको देखिँदैन, जहिले पनि सर्वसाधारण भुइँ मान्छे मरेको देखिन्छ जहिले पनि होइन। जहिले पनि एउटा एउटा मुद्दा ल्याउने अनि आन्दोलन गर्ने, अनि त्यस पछाडि के भने जनता मार्ने होइन। अस्ति झन् तिनकुनेको घटनापछि त मलाई यति रिस उठेको छ कि होइन, त्यसरी मान्छे मार्न पाइँदैन। हेर्नुहोस्, मान्छे मार्नु सबैभन्दा पहिलो एकदमै धेरै गलत कुरा हो। मैले अघि पनि यो कुरा थोरै जोड गरेर मैले भनेको थिएँ। अब दोस्रो कुरा राजतन्त्र र गणतन्त्रको कुरामा चाहिँ मेरो बुझाइ के छ भन्नुहुन्छ भने यो पपुलारिटी, जुन पपुलारिटी हाम्रो राजा महेन्द्रमा थियो, राजा वीरेन्द्रमा थियो होइन। अहिले राजा वीरेन्द्रलाई त न्युयोर्क टाइम्सको त्यतिखेरको पत्रिका त्यो म्यागजिनले संसारका सर्वाधिक भनेको मानिएको पुरुषमा भनेर त्यसरी नाम निकालेको थियो राजा वीरेन्द्रको। त्यो छवि भएको राजा अहिले गणतन्त्र के अरे यो चाहिँ ज्ञानेन्द्र बहादुर शाह, उहाँ चाहिँ त्यो छवि भएको अथवा त्यो जनभावनामा प्रेममा बस्न सकेको उहाँ पात्र होइन होइन। त्यो पात्र नहुँदै गर्दा यहाँ के छ भनेर भन्नुहुन्छ भने गणतन्त्र अथवा लोकतन्त्र, लोकतान्त्रिक व्यवस्था भनेको जनताबाट चुनिएको शासन अथवा जनताबाट चुनिएका नेताहरूले लिड गर्ने त्यो खालको शासन हो नेपालमा। तर नेपालमा एक्साइज चाहिँ के भयो त भन्नुहुन्छ भने लोकतन्त्र के हो, गणतन्त्र के हो भन्ने कुरा जनताले बुझ्नै सकेनन् होइन। हिजो यिनै जनता हुन्, अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो त्यो पहिला जनतै थिएनन् जसले चाहिँ गणतन्त्र माग गरे, जसले चाहिँ जनआन्दोलनमा सहभागी, ती जनतै होइनन् भन्नुभयो। त्यो होइन, त्यो कहिले पनि हुन सक्दैन। जनताले हिजो गणतन्त्र मागेका पनि हुन्, सडकमा हामी पनि ओर्लेका हौँ। 46 सालको जनआन्दोलनको बेलामा सानो थिएँ होला, तर 62-63को जनआन्दोलन प्रत्यक्ष देखेको मान्छे हुँ। चाबेलमा थिएँ म, मेरो घर चाबेलमा छ। अब यो कस्तो भयो भन्नुहुन्छ भने जब यी आन्दोलनहरू जति भए 46, 36, 28, यी 62, 63 जनयुद्ध जति भए, ती आन्दोलनमा माग गरिएका जसले जे जे माग गरेर चाहिँ त्यो आन्दोलन सक्सेस बनाए, त्यो आन्दोलन पछाडिका उपलब्धि के त, त्यसको आउटपुट के, अनि जनता मारेको आउटपुट के? माओवादीले 17,000 जनता अथवा 5,000 मारे भनेको छ, ती मान्छे मारेको त्यसको आउटपुट के त? ती चाहिँ सपुतले चाहिँ होइन, दुई चार सपुत मरेर नगए भन्ने त एउटा कविता पनि थियो होइन, त्यो मारेको त्यसको आउटपुट के, त्यहाँबाट आएको उपलब्धि के होइन? जनआन्दोलनमा मारिएका मान्छेहरूले जो मरे उनीहरूले चाहिँ बलिदानी दिएको त्यसको उपलब्धि के त? अब फेरि पनि मान्छे मार्नलाई अनि फेरि नयाँ आन्दोलनको सिर्जना गर्ने भन्ने चाहिँ हुँदैन। शान्तिपूर्ण जनआन्दोलन गर्ने, सरकारले धरपकड गर्न पाउँदैन। अनि मलाई यो गणतन्त्रवादी लोकतन्त्रवादी नेताहरू अथवा राजनीतिक पार्टीहरूको जसले आएर वकालत गर्नुहुन्छ उहाँहरूलाई पनि एउटा प्रश्न के छ भन्दा तपाईँहरू लोकतन्त्रवादी गणतन्त्रवादी, हिजो राजाले बोल्न दिएन, हिजो राजाको पालामा चाहिँ पार्टी खोल्न पाइएन, बोल्न पाइएन, पढ्न पाइएन भनेर तपाईँहरूले चाहिँ आन्दोलन गरेर दुनियाँ गरेर युद्ध गरेर ल्याइसकेपछि अहिले जनताले चाहिँ गणतन्त्र चाहिएन, हामीलाई राजतन्त्र चाहियो भनेर आधीभन्दा बेसी जनता सडकमा उत्रियो भने तपाईँहरूले भनेको मान्नुपर्ने के छ र? गणतन्त्रै मान्नुपर्छ भन्ने के छ र? जनताको हो नि त। लोकतन्त्र मान्नुहुन्छ भनिसकेपछि लोकले चाहेको कुरा, लोकले यदि चाहन्छ, आधी पुरै नेपाली जनताहरूले चाहिँ राज संस्था चाहन्छन् भनेदेखि राज संस्था आउनुमा कुनै पनि ठुलो कुरो भएन क्या। राज संस्था आउँदैमा केही बिग्रिने भन्ने छैन होइन। गणतन्त्रवादी साथीहरूले चाहिँ त्यो बुझ्न जरुरी छ। हेलो, अब एकछिन है।
हुन्छ, उहाँको कस्टमर आउनुभयो जस्तो।
ल पख्नु, हाम्रै दाइ हुनुहुँदो रहेछ, नमस्ते।
भूपेन्द्रजी केही जोड्नुहुन्छ?
अनि म यो क्लियर गरिहालेँ ल। यदि त्यो हो भनेदेखि होइन, अब चाहिँ म के भन्छु भन्दा सडकमा ओर्लेर तिनकुनेमा मान्छे मारेर बानेश्वरमा मान्छे मारेर चाहिँ अब यसको हल निकाल्न खोजिन्छ भने त्यो राम्रो हुनेवाला छैन।
हजुर।
अब हल के गरेर निकाल्नुपर्छ भने कि एउटा टेक्निक हुन्छ नि त, कुनै एउटा आइडिया हुन्छ होइन। आइडिया भनेको के हुनसक्छ? जनमत सङ्ग्रह गर्ने, सबै जनतालाई चाहिँ भोटमा उतार्ने, उनीहरूलाई चाहिँ राजतन्त्र चाहिन्छ कि चाहिँदैन, गणतन्त्र हो कि तिमीहरूलाई राजतन्त्र चाहिन्छ, त्यति त निकाल्न सक्नु पर्यो नि। जनता किन मार्ने? भोलि चाहिँ तपाईँको 100 जना मान्छे मर्छ अरे, राजावादी भनेर हिँडेका मान्छेहरू 100 जना मरे अरे, त्यो नेपाली जनता मरिसक्छ। अनि त्यस पछाडि यसको चाहिँ सोलुसन अब जनमत सङ्ग्रह गरौँ भनेर जानुभन्दा पहिले किन नगर्ने? यो आन्दोलनलाई किन विकसित रूप बनाउने? अथवा दुर्गा प्रसाईले शान्तिपूर्ण आन्दोलन गर्छु भनेर तिन कुनेमा, एक त तिन कुनेमा कार्यक्रम गर्न दिनु नै गलत हो। हाम्रो खुला मञ्च खोइ कहाँ लगेर बेचेर खाएको हो? हाम्रो टुरिकेल खोइ त्यहाँ लगेर कार्यक्रम गराउनु पर्थ्यो पर्दैन थियो? सुरक्षाको कुरा पहिले ध्यान दिनु पर्थ्यो पर्दैन थियो? यो हाम्रो टङ्क दाहालले यहाँ अमेरिकाबाट गरेको त्यसको कार्यक्रम एकचोटि हेर्नुहोस्, त्यो पनि त्यहाँबाट पनि धेरै कुराहरू धेरै बुझाइहरू आउन सक्छ होइन। यदि शान्तिपूर्ण आन्दोलनलाई चाहिँ सुरुकै दिन गोली प्रहार गर्ने, सेना परिचालन गर्ने होइन, माथि घरमाथिबाट टियर ग्यास हान्ने, दुनियाँ थोक गर्न, यही हो त गणतन्त्र, यही हो त लोकतन्त्र? लोकतन्त्र गणतन्त्र अनुभूति गरेको है जनताले। जनता मार्ने चाहिँ गणतन्त्र लोकतन्त्र हुँदैन। जनताको आवाज सुन्ने, जनताले चाहेको कुराहरू गर्ने, नेताभन्दा जनताको अधिकार अझै सर्वव्यापी हुने, यो पो हो त लोकतन्त्र त होइन। शासन व्यवस्थाको कुरा गर्नुहुन्छ भने राजतन्त्रभन्दा गणतन्त्र लोकतन्त्र नै सबैभन्दा उत्कृष्ट शासन हो। तर लोकतन्त्र र गणतन्त्र के हो भनेर जनतालाई बुझाउन पनि जरुरी छ, अनुभूति गराउन पनि जरुरी छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा मलाई अहिले जोड्नै पर्ने कुरा चाहिँ के लाग्छ भन्नुहुन्छ भने, मैले एक सेकेन्ड मैले यो कम्प्लिट गरिहालेँ होला नि सर, मसँग टाइम फेरि हुँदैन, अर्को कस्टमर आएर फेरि म बोल्न पाउँदिनँ।
ल एकछिन मलाई 30 सेकेन्ड बोल्न दिनु होला त मित्र, मेरो मित्र 30 सेकेन्ड।
बरु मैले के जोड्न खोज्दैछु भन्दाखेरि कस्तो धज्जी उडेको छ हेर्नुहोस्, कानुनी व्यवस्थाको धज्जी उडेको छ। रवि लामिछानेको केस हेर्नुहोस्, हो के अरे चाहिँ कुलमान घिसिङको केस हेर्नुहोस् होइन। अनि त्यस पछाडि आएर चाहिँ के भन्छ बालेन शाहको कुरा गर्नुहोस्। हेर्नुहोस् बालेन शाह जे जस्तो गरून् उसको जीवनयापन के छ म त्यसमा जाँदिनँ, तर एउटा उदाउँदै गरेको एउटा काम गर्छु भनेर सडकमा उत्रेर आफूले चाहिँ आफ्नो काम, मेयरको काम यो है भनेर सबैलाई बुझाएको मान्छे हो नि त बालेन शाह। बालेन शाहले काम गर्दै गर्दा उसलाई 4 महिना 5 महिनासम्म चाहिँ कर्मचारी नदिएर उसलाई बन्धनमा राखिने, अनि कर्मचारी नदिने, अनि त्यही महानगरपालिकामा रहेका काङ्ग्रेसका, एमालेका, माओवादीका, हेर्नुहोस् यहाँ म भनिदिन्छु, एनटियुसी नेपाल ट्रेड युनियन कङ्ग्रेस, एन्टुफ माओवादीको एन्टुफ भनेको त्यो मजदुर सङ्गठन, अर्को जिफन्ड भनेको एमालेको मजदुर सङ्गठन, उनीहरूले गएर ल हामीलाई तलब दे भन्ने, अनि उनकै सरकार केपी ओली हुने भने यो कस्तो खालको च्यानल हो हेर्नुहोस् त। अनि अहिले यो शिक्षकको आन्दोलन पनि हेर्नुहोस्, सबै के छ भन्दाखेरि आफै माग, यिनै नारा लिएर यिनीहरूले चुनाव जिते, यिनै नारा लिएर जनता मारे, यिनै नारा लिएर जनयुद्ध गरे, यिनै नारा लिएर जनआन्दोलन गरे, अनि यिनै नारा लिएर सत्तामा पुगेका मान्छेले यिनी नारालाई चाहिँ सुनवाई गर्नुपर्छ कि पर्दैन? यो एकदम गम्भीर क्वेसन यहाँनिर छ। र बालेन शाहलाई पनि त्यसरी चेपुवामा पारेर अनि त्यस पछाडि असफल बनाउनु भनेको राष्ट्रलाई असफल बनाउनु हो। रवि लामिछानेलाई चाहिँ एक ढङ्गले पुरै राज्य सत्ता लागेर होइन, हेर्नुहोस् त त्यो स्पोर्टमा गएर के भन्छ पक्राउ पुर्जी लेखेको छ, योभन्दा घातक शासन केही हुन्छ भनेको। अनि लोकतान्त्रिक गणतान्त्रिक शासन हो र नेपालमा होइन। खासमा लोकतान्त्रिक गणतान्त्रिक शासन भनेको धेरै ब्युटिफुल शासन हो, धेरै राम्रो कुरा हो। हेर्नुहोस् त्यो शासनलाई नेपाली जनता माझमा बुझाउन जरुरी छ। गणतन्त्रवादीहरूले पनि के बुझ्न जरुरी छ भन्दाखेरि तिमीहरूले ल्याएको लोकतन्त्र, तिमीहरूले ल्याएको गणतन्त्र यो हो, जनता यो हो, तिमीहरूले बुझ्नुपर्छ, हामी यस्तो शासन ल्याउन खोजेका थियौँ भनेर जनतालाई बुझाउन सकेको रहेनछ। त्यही भएर त अहिले फेरि मान्छेले राजतन्त्र चाहियो भने, राज संस्था चाहियो भने, तर ती राज संस्था चाहियो भन्ने मान्छेहरू चाहिँ कहाँ मङ्गल ग्रहबाट ल्याएका मान्छेहरू होइनन्, हाम्रै नेपाली जनता हुन्। उनीहरूको आक्रोश हो, त्यो आक्रोशित भिड हो होइन। जस्तै र हाम्रो अजय सरहरू जस्तो किन सडकमा अहिले उत्रिरहनु भएको छ? रहरले होइन नि त, बाध्यताले हो नि त। नउत्री नहुने भएर सडकमा उत्रिनु भएको छ। उहाँहरू शान्तिपूर्ण रूपले चाहिँ आन्दोलनमा अहिले सरिक हुँदै गर्दा भोलि अझै माथि कुनै चाहिँ साङ्घातिक हमला हुँदैन भन्ने के ग्यारेन्टी भयो? यहाँ त तपाईँको राज्य पक्षबाटै गोली हाल्ला भन्ने डर भयो, चुनी चुनी त पनि। यो भएको हिसाबले जनता मार्न चाहिँ पाइँदैन। मेरो यति यो विषय होइन।
क्लोजिङ गरिदिनुहोस् है डायमन्डजी, धेरै साथीहरू हुनुहुन्छ।
अब फेरि पछि टाइम मिलेछ भने बोलौँला। धन्यवाद। ल।
ल यसमा म 30 सेकेन्ड मात्र बोल्छु। भोलिको आन्दोलन चाहिँ तपाईँहरू ढुक्क हुनुहोला, त्यहाँ कुनै गोलीगट्ठा चल्दैन, कुनै बारुद पनि त्यहाँ युज हुँदैन। किन भन्दा हिजोको आन्दोलनमा चाहिँ राज्य सत्ता चाहिँ दुर्गा प्रसाईको लिडरमा चाहिँ डराएको कारणले हो। पार्टी भनेको राजालाई चाहिँ यसो देखाएर खाने, यिनीहरूको आन्दोलन केही होइन भन्ने खालको तयारी छ यो राज्य सत्ताले। त्यसरी तपाईँहरूलाई दमन गर्दैन। तर सम्पूर्ण नेपाली जनताहरू त्यो प्लेटफर्ममा गएर चाहिँ उभिदिनु होला भन्न चाहिँ म यो प्लेटफर्मबाट भन्न चाहन्छु। भोलि कुनै त्यस्तो गोली गट्ठा बारुद केही पनि पड्किँदैन।
कसको अगुवाईमा हुँदैछ दाजु भोलि?
तपाईँहरू राजेन्द्र लिङ्गदेनकै अगुवाई हो। उहाँहरू अब उहाँ पार्टीको भएको कारणले उहाँहरूलाई चाहिँ पार्टीको हिजोको आन्दोलन 15 गतेको आन्दोलन चाहिँ एउटा चाहिँ दुर्गा प्रसाईको नेतृत्वको आन्दोलन भएको कारणले चाहिँ दुर्गा प्रसाई चाहिँ अब एक हिसाबले भुइँ मान्छेको आवाज उठाएर कुदिराखेको बेलामा चाहिँ जनताहरू चाहिँ धेरै आएको कारणले चाहिँ सरकार डराएको हो।
त्यो भएर उसले गोलीगट्ठा दमन गर्न खोजेको हो। हाम्रो चाहिँ अब राजेन्द्र लिङ्गदेनहरू भने चाहिँ पार्टीले चाहिँ राजाको नाम देखाएर चाहिँ यसले खान्छ भन्छ, भोलि त्यत्रो तपाईँहरू डराउनु पर्दैन। तर सबै जनताहरू चाहिँ त्यो प्लेटफर्ममा जानु होला, बल्खुमा भनेछ त्यो ठाउँमा जानु होला। त्यसमा तपाईँहरूको कसैको पनि ज्यानमा त्यस्तो असु ग्यास फ्याँक्ने राज्य सत्ताले त्यो प्रयोग गर्दैन भन्दै म बिदा हुन चाहन्छु। नमस्ते है त।
एकैछिन बस्नु, समय छ भने।
होइन, म बस्छु,
ल मिना छेत्रीजी, हजुरलाई धेरै धेरै धन्यवाद। मिना छेत्रीजी फेरि आउनु भएको छ, म्युट खोल्नुहोस्। मैले तपाईँ पछि आउनु अगाडि आउनु भएको साथीहरूलाई एकैछिन वेटमा राखेको छु। तपाईँ अघि नै धेरै बेर बस्नुभयो, तपाईँ केही राख्नुहुन्छ मिनाजी? मिनाजी
मैले यसमा 2 दिन अगाडि पनि भनिसकेको थिएँ कि त्यहाँ घुसपेट हुन्छ भने थिएँ, भोलिकोमा घुसपेट हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्, त्यहाँ जानुहोस्, बल्खुमा जानुहोस्।
दाजु ढुक्क त अस्ति पनि हजुरले ढुक्क हुनुहोस् भने हो, अब जनधन
होइन त्यस दिन त त्यहाँ होइन घुसपेट हुन्छ भनेर मैले 2 दिन अगाडि नै भनेको थिएँ, त्यो 15 गतेको अगाडि नै मैले चाहिँ भनिसकेको कारणले। तर भोलिको चाहिँ कार्यक्रममा घुसपेट हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्, त्यहाँ कोही पनि त्यस्तो घुसपेट गर्दैन। राज्य सत्ता त दुर्गा प्रसाईसँग डराएको, कहाँको राजेन्द्र लिङ्गदेनसँग डराएको हो र भनेको। दुर्गा प्रसाईले उठाएको आवाज, दुर्गा प्रसाईले उठाएको ती भ्रष्टाचारीहरूको नाम अहिले कुन चाहिँ राजेन्द्र लिङ्गदेनले लिन्छ? 10 जना माडेको नाम लियो भने लिन्छ, 10 जना नेताको नाम लियो भने लिन्छ, 30 जना मान्छेको चाहिँ नाम, व्यापारीको नाम लियो भने लिन्छ। त्यो नलिएको कारणले उहाँहरूलाई कुनै समस्या छैन। तर दुर्गा प्रसाई आयो भने यिनीहरू सबैलाई चाहिँ क्राप झाप पारेर चाहिँ जेल हाल्छ भन्ने डर भएको कारणले दुर्गा प्रसाईको शक्तिलाई कमजोर बनाउनको लागि चाहिँ असुर ग्यासदेखि लिएर दुनियाँ गरेको त्यो चाहिँ राज्य सत्ताले चाहिँ हामीलाई चाहिँ दुरुपयोग
हुन्छ दाजु, ल ठिक छ, तपाईँहरूलाई अग्रिम शुभकामना है। स्वस्थ हेल्दी जनआन्दोलन होस्, के आन्दोलन होस्, हजुरहरूको आन्दोलन हो कि के हो होइन, प्रदर्शन
आमसभा भनौँ न, आमसभा भनौँ।
ल ठिक छ। योगेशजी म्युट खोल्नुहोस् त, हजुरको पालि आयो, त्यसपछि बालकेशजी बोल्नुहोस्। हजुरलाई स्वागत छ है योगेशजी।
हजुर हजुर सबैलाई नमस्कार है।
ल तपाईँको यसो छोटो मिठो कुरा सुनाउन, पहिलोचोटि जोडिनु भयो कि जस्तो लाग्छ, हामी समसामयिक कुराकानी गर्छौँ होइन।
हजुर
कहाँबाट हुनुहुन्छ, आफ्नो यसो कुरा राख्नु।
खासै केही छैन सर, मैले सुन्नलाई मात्रै गरिरहेको। ठिकै छ, म यो राजनीतिक कुरा सुनेर अगाएर बाहिर निस्किया मान्छे, के कुरा गरिराख्नु यहाँ।
अगाएर आउनु भएको रहेछ, अलिअलि हामीलाई नि सुनाइदिनुहोस् न, के के सुन्नुभयो, के खाएर चाहिँ अगाउनु भयो त भनिदिनुहोस् त। सुन्नु त भएको रहेछ नि, राजनीतिबाट अछुत कोही छैन है, सबै नीतिको मूल नीति नै राजनीति भन्छन् होइन।
अथवा यसरी भनौँ न, योगेशजीलाई सजिलो बनाइदिउँ, तपाईँको अहिलेको सरकारप्रतिको अपेक्षा के छ? गाउँघरतिरको अवस्थामा सरकारले गरेका काम कारबाहीहरूमा जनताहरूले चित्त बुझाएका छन्? यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ होइन। राजावादीहरू चाहिँ अब राजा चाहियो, गणतन्त्र काम दिएन, किनभने बालेनमाथि पनि हस्तक्षेप भयो, रविलाई पनि बेडमै गएर त्यसरी चाहिँ पक्राउ गर्यो, कुलमान घिसिङहरूलाई पनि राम्ररी काम गर्न दिएका छैनन्, हर्क साम्पाङहरूले पनि भने जसरी चाहिँ नि काम गर्न सकिरहेको अवस्था छैन भनिरहँदा तपाईँ र तपाईँको वरिपरि बसेका मान्छेहरूले कस्तो अनुभव गरिरहेका छन्? अहिलेको राज्य शासन व्यवस्थाको शासन कस्तो लागिरहेछ?
यो तन्त्रप्रतिको समस्या होइन सर, यसलाई मैले देखाएँ होइन, तन्त्रप्रतिको समस्या त हुँदै होइन, व्यक्तिप्रतिको मात्र समस्या हो यो है। अब यस्तो समस्याहरू त हिजो राजतन्त्र हुँदा पनि त आउँदै थिए, योभन्दा भयानक घटना पनि घटेका हुन् होइन। गणतन्त्र आउँदा पनि त यो घटनाहरू घटिरहेका छन्, तर तन्त्रले चाहिँ समस्या पारेको होइन, त्यो व्यक्तिले व्यक्तिवादी भएको कारणले मात्रै यस्तो भएको हो होइन। अब तन्त्र राजतन्त्रै ल्याएर चाहिँ देश बनिहाल्छ, देशलाई कायापलट हुन्छ, राजा आउँदा बित्तिकै कायापलट हुन्छ भन्ने सोच चाहिँ सबैभन्दा न्यारो सोच हो त्यो होइन। र त्यो गणतन्त्रले नै यस्तो भएको, राजतन्त्र नै कायापलट गर्छ भन्ने चाहिँ त्यो होइन। म चाहिँ त्यसप्रतिमा सहमत छैन। त्यो तन्त्र जुन भए पनि तर लिडरसिप चाहिँ राम्रो हुनु पऱ्यो भन्ने मात्रै हो क्या मेरो विचार चाहिँ।
ल ठिक छ, हुन्छ, नयाँ नै आओस् भन्ने चाहनुहुन्छ?
एकदम सर, नयाँ हुनु पर्यो होइन, परिवर्तनकामी गामी हुनु पर्यो क्या। हामी यो के अरे बाउ बाजेले गरेको प्रविधि के अरे अघि हाम्रो एकजना सरले भन्दै हुन्थ्यो नि, सुधारिएको राजा आउँछ भने त हिजो सुधारिएको चुलो बनाउँछ हामीले गाउँघरमा भन्थ्यौँ नि, त्यो सुधारिएको राजा आए पनि सुधारिएको चुलो बनाउने आखिर पाक्ने खाना नै हो होइन।
ल ठिक छ, हजुरले राम्रो विचार राख्नुभयो, ठिक छ, सुन्दर विचारको लागि।
लगभग अन्तिममा आयो है साथीहरू।
हाम्रो ल बालकेश ढकालजीको पालो छ, म्युट खोलेर चट्ट मिठो कुरा राख्नुहोस्, बिस्तारै हामी क्लोजिङ गर्छौँ अब है। लास्टमा युपीजीको पालो आउँछ, क्लोजिङ युपीजीबाट गर्नु पर्ला।
नमस्कार सबैलाई। अनि म पनि अब हुँदा त म अलिकति पुरानो सोचको मान्छे हो, पुरानो पार्टीप्रति आस्था राखेको मान्छे हो।
नमस्ते नमस्ते हजुर।
हेर्नुहोस्, अब कसैलाई रिस उठला नउठला त्यो आफ्नो व्यक्तिगत इच्छा कुरा हो, आस्था राख्न पाइन्छ। अनि म अलिक पुरानो पार्टीतिर आस्था, अहिलेसम्म आस्थामै छु। सकभर मान्छे भिजन नयाँ आउनु पर्यो, मेरो पनि सोच त्यही हो। व्यक्ति नयाँ पुरानो जे भए पनि, पार्टी जुन आए पनि भिजन नयाँ ल्याएर आउनु पर्यो, देश समृद्ध बनाउनु पर्यो भन्ने आश हो। राजा आउँदाखेरि
पुरानो पार्टी भनेको के तपाईँ राजतन्त्रवादी हुनुहुन्छ कि के हो?
होइन, ठ्याक्कै म यो पार्टी भनिनँ, म पुरानो पार्टी हो। ल, राजावादी होइन, म पुरानो पार्टी हो। पुरानो पार्टी अहिले पछिल्लो अवस्था हेर्दाखेरि अब भिजन ल्याएर मान्छे आउन पर्यो जो पनि। अनि म के भन्छन् रवि ओलीको, रविको बारेमा कति चितवन थिएँ म, त्यहाँ पनि मैले कुटाइ धेरै खाएँ। हेर्नुहोस्, चितवनमा उ गर्दाखेरि त्यहाँ चौरतरतिर पर्दाखेरि पनि म लड्न गएका यो चितवनतिर। अनि आश धेरै थियो रविप्रति पनि, खै अब के भयो, यस्तै यस्तै दिन आयो हेर्नुहोस् भने जस्तो भएन। रविले पनि चाहेको जस्तो देश बनाउन सकेनन्। त्यस्तो यो मेरो लागि जो आए पनि ठिक छ, तर व्यक्ति नयाँ भिजनसहित आउनु पर्यो भन्ने मात्रै हो। राजा आओस् जो आओस् केही छैन, तर भिजन नयाँ ल्याएर आउनु पर्यो। अनि सबै मान्छेलाई कसरी रोजगारको सिर्जना गर्ने।
ल तपाईँ भनिदिनुहोस्, तपाईँ नयाँ पार्टी खोलेर नयाँ नेता भएर आउनुभयो भने भिजन चाहिँ कस्तो हुनुपर्छ तपाईँ भनिदिनुहोस् त। ल, नयाँ भिजन चाहियो, नयाँ चिज।
मलाई सबैभन्दा जनताप्रति भिजन हुन पर्यो र माथि बसेर खाने भन्दा नि जनताको घर दैलोमा पुग्न सक्ने हुन पर्यो, जनताले विश्वास गर्न लायक हुन सक्न पर्यो, जनताले के ठिक के बेठिक, जनता जनार्दनै हुन्, सबैले मान्ने जनतालाई नै हो, जनताप्रति हुनु पर्यो, जनताप्रति वफादारी हुन पर्यो भन्ने हो मेरो सोच चाहिँ।
ल ठिक छ, हजुरको विचार पनि सुनियो होइन भूपेन्द्रजी। अब के हो नि त, नरेशजीपट्टि जाने हो हामी।
नरेशजीमा जाउँ। अब तपाईँहरूलाई राजनीतिक विषयवस्तुमा पनि तपाईँलाई आफ्नो विचारहरू व्यक्त गर्न असजिलो भइरहेको छ भने अरू पनि समसामयिक विषयहरू छन्, जस्तै अब काठमाडौँ उपत्यका पनि केही दिन यता लगातार जस्तो विश्वकै प्रदूषित सहरको सूचीमा परिरहेको छ, प्रत्येक दिन परिरहेको छ होइन। गत साता हरेक दिन काठमाडौँ प्रदूषित सहरहरूको निरन्तर सूचीको अग्रस्थानमै रहेको थियो र पनि सरकारको तर्फबाट भने अहिलेसम्म त्यो नियन्त्रणको उपायहरूको बारेमा होइन, वातावरणलाई कसरी सफा राख्ने, काठमाडौँ उपत्यकालाई कसरी सफा राख्ने, यहाँभित्रका मानिसहरूको चाहिँ स्वास्थ्य अवस्थाहरू गम्भीर भइरहेको छ, यो वातावरण प्रदूषणलाई चाहिँ अब कसरी हामीले चाहिँ यहाँबाट चाहिँ यो चङ्गुलबाट निक्लिन सकिन्छ, किनकि विश्वभरिकै सबैभन्दा खराबमा काठमाडौँ आउनु भनेको यो चान्चुने कुरा होइन कि, जबकि विगत 17 वर्षदेखि पेट्रोल र डिजेल बिक्री गरे बापत प्रति लिटर कति 50 पैसाका दरले प्रदूषण शुल्क उठाइरहेछ काठमाडौँमा। यो त अजयजीलाई पनि थाहा छ। प्रदूषण शुल्क चाहिँ लिने, तर त्यो अहिलेसम्म कति उठेको छ भन्दा 25 अर्ब 39 करोड 66 लाखभन्दा बढी चाहिँ उपभोक्ताबाट असुल गरेको डेटामा देखिन्छ हेर्नु। तर त्यो बजेट कहाँ जान्छ, कसरी खर्च हुन्छ भन्ने सन्दर्भमा अहिलेसम्म सरकार नै बेखबर छ। काठमाडौँलाई अब स्वस्थ बनाउन जरुरी छ। राजनीतिक चेतनाको स्तर चाहिँ तपाईँ हामीले अब अझै बढाउनु पर्ने अवस्था भइरहेछ। बालेनमाथि के घटिरहेछ, रवि लामिछानेलाई राज्यले के गरिरहेको छ, अथवा चाहिँ हिजो तिनकुनेको घटनामा के भएको भन्दा तपाईँ टुवा पर्नु नपरोस्, तपाईँ त्यसमा चाहिँ अपडेट हुनु पर्यो। कुलमानलाई किन निकाल्न खोजिरहेछ, कुलमानले गर्न खोजेको के थियो, केपी ओली, शेरबहादुर देउवा, गगन थापाहरू चाहिँ नि यो के का विरुद्धमा कसरी लागिरहेका छन्, प्रचण्डहरू के सोचिरहेछन् भनेर तपाईँ चाहिँ एकदमै अपडेट हुन जरुरी छ समसामयिक राजनीतिक विषयमा। अब हाम्रो कसको पालि भएको छ अल्प सर? नरेश सर केही छ भने राख्नु होला है त।
नरेशजी छोटो मिठो राख्नुहोस्, अनि अजय दाई पनि सुत्ने बेला हुन लाग्यो, अनि हामी भूपेनजीले कार्यक्रमलाई चाहिँ क्लोजिङ गरिदिनुहुन्छ। नरेशजी म्युट खोल्नुहोस् त, उहाँ हुनुहुन्न जस्तो छ। ल ठिक छ
बोल्नु भएन, अघि आउनु भएको थियो नि,
हजुर।
अघि को आउनु भएको थियो नि?
दर्शन नमस्कार हजुर, दर्शन नमस्कार।
राजी हो या भोलि त राजी जस्तो लाग्यो।
होइन।
ठिक छ नरेशजी कुरा राख्नुहोस् त ल।
हेलो। होइन, कुरा त राख्न मिल्यो, तर म त्यति राजनीतिकमा त छिरेको मान्छे होइन। बट यहाँबाट धेरै तर्क तर्क वितर्क सुन्दाखेरि मलाई पनि मन आज एकदम दुःख लागिरहेको छ। जुन सिधा डाली हुन्छ नि, त्यो सिधा डाली चाहिँ धेरै बाँच्न पाक्दैन। जुन मान्छेको टार्गेट हुन्छ सिधा डालीलाई, जुन सिधा रुख छ त्यसलाई काट्ने र त्यसलाई लौरो बनाउने हतियारको लागि प्रयोग गर्छन् भने जस्तो सुन्छु। म धेरै धेरै त बोल्न जान्दिनँ यो राजनीतिको बारेमा, दुई चार शब्द बोले। आज रविजी जेल जाँदाखेरि र उनले गरेको अब पाप थियो कि धर्म थियो मलाई त थाहा छैन। विभिन्न देशमा थुनिएका चेलीहरू हाम्रो दिदीबहिनीहरूलाई उनले बचाएर ल्याए है। अब मान्छेको त भाषामा शोषण र शोषण गर्ने मान्छे हुन्छन्, धेरै हुने रहेछन् भन्ने विचार। म त राजनीतिमा धेरै नछिरेको मान्छे, दुई चार शब्द बोलौँ भनेर म माथि आएको, तर उनलाई जेलमा फसाउन, षड्यन्त्र गर्न, जेलमै सडाउने कुरा गरे। बट म त्यस्तो राजनीतिमा छिरेको मान्छे होइन। त्यही भएर म धेरैचोटि म कुरा गरेँ, हाम्रो दाजुलाई माथि तान्नु, जोइन गर्नु जोइन गर्नु भन्दा भन्दा दिनुभयो।
नरेशजी, त्यसो लात मान्नु पर्दैन। यहाँ अधिकांश 820 जना जति हेर्दै हुनुहुन्छ, सोध्नुभयो भने कोही पनि राजनीतिसित जोडिएको हुनुहुन्न, कसैले भोट हालेको हुँदैन।
होइन होइन, भन्नुभयो भने हाम्रो होइन हाम्रो नेपाल होइन
सोध्नुभयो भने
हाम्रो नेपालमा के सुरक्षा छ ल भन्नु त? 2 तोलाको सिक्री लाएर म काठमाडौँ बजारमा अथवा पोखरा बजारमा छिरेँ भने 2 तोलाकै सिक्री गायब गरिदिन्छन् अथवा मान्छे नै गायब गरिदिन्छन्। त्यहाँ के सुरक्षा छ नेपालमा? अन्त देशमा हेर्नु, युरोपतिर हेर्नु भने आफू स्वतन्त्र, जति सुन लाऊ जति फ्री भएर हिँड, त्यो कसैले केही गर्दैन। तर हाम्रो नेपालमा 2-4 तोला सुन लाएर हिँड्यो भने गायब गरिदिन्छन् मान्छेलाई। बट हाम्रो रविजीले त नेपालमा ए विदेशमा फँसेका जे दिदीबहिनीहरूलाई नेपाल ल्याउने काम गर्नुभयो, फिर्ता गर्नुभयो, त्यो नराम्रो काम गर्नुभएको छ। धेरैजना साथीहरूले भन्नुभयो यहाँ वितर्क खण्ड विखण्ड गर्नुभयो, राजा ल्याउनु पर्छ, यताउता गर्नु पर्छ भन्ने। हिजो हाम्रो राजाले के गर्थ्यो? हाम्रो के छ त स्वतन्त्र? नेपालमा स्वतन्त्र छ? केही केही फ्री छ? खतरा हुन्छ यार नेपालमा। होइन, म त धेरै बोल्दिनँ, ल यति हो मेरो भावना भन्नुपर्ने। अब त्यसैमा सबै
अब
ल तपाईँले धेरै
साथीले बुझ्नुभयो।
2 बजेपछि क्लोजिङ गर्ने है अब।
बुझ्नु भएको रहेछ होइन? ठिक छ, अब क्लोजिङ गर्ने हो। एकजना उषा सिस्टरलाई मैले तानेको छु दाइ, अहिलेसम्म लेडिज कोही बोल्नु भएको थिएन, केही राख्न आउनु भएको?
अँ
खोल्नुहोस् त ल म्युट, हल्का फुल्का 1-2 मिनट कुरा राखिहाल्नुहोस्। यहाँ डेभिडजी मलाई नि बोल्न मन थियो भन्नुभएको थियो, मैले तानेको थिएँ। हामी एकदमै नजिक छौँ है।
अब लास्ट आवरको गएर नतान्नु पर्ने के, 2 बजेपछि क्लोजिङ गर्नुपर्ने हामीले। झन् अहिले अब एउटाले 5 मिनट बोल्छ, अर्को 5 मिनट।
ल ल हुन्छ दाइ, हुन्छ। उषाजी केही छ? उषाजीको केही छैन। ल डेभिडजी तपाईँ बोल्छु भन्नुभएको छ, म्युट खोलेर बोल्नुहोस्। अब हामी क्लोजिङ गरिदिन्छौँ हजुरले बोलेपछि।
हजुर नमस्ते सबैजनालाई।
हजुर।
त्यस्तो खासै अब के हाम्रो नेपालको हरेक कुराहरू हेर्दाखेरि त खासै बोलिराख्नु त पर्दैन होइन। त्यही पनि मलाई लागेको कुरा चाहिँ यो जति पनि छ नि राजनीतिक भन्छन् के भन्छन् के भन्छन्, सबैभन्दा हामी सबैजना बुझ्ने छौँ। सबैभन्दा पहिलो कुरो त हामी सबै नेपाली जनताहरू यति धेरै बुझ्ने छन् कि त्यहाँ जो राज्य चलाएर बस्ने मान्छेहरूसँग पनि छैन त्यति बुद्धि होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ अब हामी सबै नेपाली जनता मिलेर चाहिँ अलिकति जस्तै अब रवि दाई हुनुभयो होइन, हर्क साम्पाङ, उता उता हुनुहुन्छ गोपी हमाल, यस्तो मान्छेहरूलाई चाहिँ तपाईँ हामीले साथ दिएर हौसला दिएर होइन, भोलिको दिनमा चाहिँ हाम्रो नेपाललाई चाहिँ राम्रो बनाऊ है भन्दाखेरि चाहिँ हामी जनताबाट हो नि त सबै थोक हुने त। यसलाई नराम्रो, त्यसलाई नराम्रो, यो पार्टी नराम्रो, त्यो पार्टी नराम्रो भन्नुभन्दा पनि तपाईँ हामी सबैजनाले बुझेर होइन, अब आउने दिनहरूमा चाहिँ बुझेर सपोर्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ। यो पार्टीलाई, यो उसलाई, त्यसलाई मार्ने, त्यसलाई काट्ने, त्यहाँ भोलि सभारे त्यहाँनिर मान्छे मर्ने, मर्ने त हामी हो नि त होइन। योभन्दा पनि यो कुराहरूभन्दा पनि बरु यो बुढाहरूलाई चाहिँ कसरी हुन्छ होइन, सबै नेपाली जनताहरू सबै मिल्यो भने हामी तिनीहरूलाई लहट्न सक्दैनौँ? सक्छौँ नि, तुरुन्तै सक्छौँ। भोलि भोलि निक्ल्यौँ त, मतलब एउटा भोलि चाहिँ भन्ने एक महिना 2 महिना हामी प्लानिङ गरेर निकालिदिउँ, सकिन्छ त होइन, सकिन्छ। हामी जनताले चाह्यौँ भने जे पनि गर्न सकिन्छ। सबैभन्दा अलि नबुझ्ने चाहिँ तपाईँ हामी, मतलब हामी नेपाली जनता नै हौँ। सबैभन्दा पहिलो गल्ती चाहिँ आफैलाई दिन्छु म, हामीहरू नै हौँ होइन। सबैजनाले यति बुझेर चाहिँ हामी जनताले नि नेपाल बनाउनु पर्छ भन्ने जस्तो लाग्छ होइन। हो, व्यक्ति त चुन्नै पर्छ, एकदमै चुन्नुपर्छ। राम्रो व्यक्तिलाई चुनेर नेपाल बनाउनु चाहिँ हामी जनताबाट हो एकदमै।
ल धन्यवाद सम्पूर्ण साथीहरूमा।
आल्पा यात्री आफै म्युट बस्ने अनि आफै बोलिरहने तिमी, आफै म्युट बस्ने आफै बोलिरहने।
हुन्छ David sir, thank you so much, आउँदै गर्नु होला, सहभागिता जनाउँदै गर्नु है त।
सरी सर सरी, ल मैले सानो कुरो जोडिहालेँ भूपेन्द्रजी, हजुरले अघि गरेको कुरामा। अजय दाई, मेरो बुवालाई 18 घन्टा सिलिन्डर लगाउँदा 80% मात्र अक्सिजन लेभल हुन्थ्यो नेपालमा। मैले जब यहाँ ल्याएँ दाई, न सिलिन्डर लाउनु परेछ, सिलिन्डर लाउनै पर्दैन। यहाँको हावा यदि स्वच्छ छ, 90-95 आउँछ पर्सेन्टेजमा। र त्यो आस्थमाको लिनुपर्ने तिनवटा लिनु पर्थ्यो, हरियो रातो के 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 हुने रहेछ निलो। अहिले एउटा त्यो पनि एक पफ लाए पुग्छ दाजु। भन्नाले हाम्रो वातावरण कति दूषित छ। राजनीति त दूषित भयो भयो, अघि भूपेन्द्रजीले भने जस्तो बाँकी कति दूषित छ, उहाँले भनेको एकदम सही हो। प्रदूषण ट्याक्स लिन्छ तर गर्दा माखो मार्दैन। ल भूपेन्द्रजी, अब क्लोजिङ गरिदिउँ ल।
ए अहिलेको कुरोमा, काठमाडौँको कुरोमा होइन त?
हजुर,
अँ त्यही त हो यो।
अब बिदाबारी गरौँ भूपेन्द्रजी।
हुन्छ, जोडिँदै गर्नुपर्छ। डायमन्ड सर केही छ जाँदा जाँदै भने?
कति ह्यान्डसम हो भनेर त चारजना मात्रै देखिँदा त खतरा ह्यान्डसम, झन् पुरा ह्यान्डसमै मान्छे नै प्रकट भयो त है।
के अरे के भन्छ, म नि भिडियोमा आएँ, अब सबैजना आएपछि म चाहिँ के बसिराख्नु भने जस्तो भयो, अलि लाज लाग्छ लाग्नु चाहिँ।
होइन, फेरि यस्तो नि त, हामी चारैजनालाई समस्या छैन क्या भिडियोमा आउन, चारैजना ह्यान्डसम परियो होइन।
होइन होइन, मेरो अहिले मैले लास्टमा मैले भन्नुपर्ने एउटा कुरा चाहिँ के हो भने, म अहिले जुन स्टेटमा बसिरहेको छु त्यो स्टेट कोलोराडो हो। तपाईँको नेपालभन्दा 3 गुणा ठुलो स्टेट हो क्या यो। हामी नेपाल यति सानो देश छ होइन, त्यहाँ यति धेरै पोलिटिक्स चाहिएकै छैन क्या। सबैजना इमान्दार हुने पनि केही समस्या थिएन। यति धेरै पोलिटिक्स, यति धेरै मान्छे मार्ने, यति धेरै हत्या, यो त एकदम अचम्म। हाम्रो त मलाई त कहिलेकाहीँ के डर लाग्छ भन्नुहुन्छ भने, अब यस्तो हुँदै हुँदै गयो भने हाम्रो देश चाहिँ अफ्रिकाको अरू कङ्गो होइन, यता तपाईँको सोमालिया हुने यी खतराहरू पनि देखिन्छ क्या। कमसेकम अहिलेसम्म जनता संयमित छ क्या। त्यो जनतालाई चाहिँ गभर्मेन्ट आफैले चाहिँ भड्काउनु हुँदैन। मेरो सबैभन्दा ठुलो आपत्ति त्यो हेर्नुहोस् होइन, मान्छेले अब यो जनता भड्काउने चाहिँ सरकार आफै चाहिँ तत्पर भएर अगाडि बढ्यो भने होइन, मान्छे त हेर्नुहोस्, मानिसको साइकोलोजी भनेको बेलुन यो स्प्रिङ हुन्छ नि, स्प्रिङ जस्तै हो क्या, जति थिच्नुहुन्छ थिच्दै जाँदा त्यसलाई हलुका हुँदै जान्छ, तर त्यो स्प्रिङ छोड्दा धेरै माथि भएर पड्किन्छ हेर्नुहोस् होइन। मान्छेलाई चाहिँ त्यसरी भड्काउमा लानु हुँदैन। कसैलाई स्वतन्त्र रूपमा अभिव्यक्ति गर्ने अधिकारहरू छ होइन, आन्दोलन गर्ने, स्वतन्त्र आन्दोलन गर्ने अधिकार छ भने फेरि हाम्रो देशमा यति मजाले मिलाएर बनाएको थियो पहिला, आन्दोलन गर्ने पनि निश्चित ठाउँहरू छन् होइन, टुडीखेल थियो, खुला मञ्च थियो, ती कहाँ गए? यो एकदमै सबैभन्दा टेन्सनको विषय हो नि त। आन्दोलन गर्ने ठाउँ स्पट त्यस्तै बनाइदिएको छ। फर्स्टैचोटिमा हेर्नुहोस् त, लोकतान्त्रिक सरकार, गणतान्त्रिक सरकार भनेको छ होइन। त्यस्तो सरकारले चाहिँ तपाईँको के हो भने पहिल्यै दिन चाहिँ तपाईँको कार्यक्रम स्टार्ट हुनुभन्दा अगाडि टियर ग्यासहरू हान्ने, गोली हान्ने होइन। त गोली हान्नु भनेको त अन्तिम अवस्था हो नि, अथवा आर्मी सेना परिचालन गर्नु भनेको पनि अन्तिम अवस्था हो। त्यस्तो अन्तिम अवस्था हुने खालको आन्दोलन त्यो भएको थियो त। त्यहाँ सबै खोजी गर्दाखेरि त 3 3:30 बजे त्यो घर डढेको देखिन्छ। त्योभन्दा यी सबै कुराहरूलाई क्यालकुलेट गर्दा के बुझ्न सकिन्छ भन्दाखेरि यो सरकार अथवा यो गभर्मेन्ट जति पनि नेताहरू थिए यिनीहरू चाहिँ के भयो त भन्दा अपर्चुनिस्ट भए, यिनीहरू राम्रो मान्छेहरू हुनै सकेनन्, यिनीहरूसँग नैतिकता पनि भएन, देशप्रतिको प्रेम नै छैन क्या सर होइन। मसँग देश प्रेम छ भनेर उफ्रेर मात्रै देश हुँदैन नि होइन। तपाईँको माइतीघर मण्डलामा स्टाडिजम अफ नेसनलिजम अनि राष्ट्रिय अखण्डता, राष्ट्रियता, भारतीय विस्तारवाद मुर्दाबाद भनेर देशभक्ति हुन्छ जस्तो लाग्दैन मलाई होइन। आफ्नो आफ्नो ठाउँबाट स्वतन्त्र ढङ्गले जनताले बोलेका आवाजहरू, हर आवाजहरू, जस्तै सुकै आवाजहरू पनि सरकारले सुन्न जरुरी छ। त्यो मात्रै, तब मात्रै लोकतान्त्रिक गणतान्त्रिक सरकार हुन्छ। त्यो चाहिँ मेरो बुझाइ हो। यहाँ हाँस्दै हुनुहुन्छ, मैले के गल्ती बोलेँ कि हो?
होइन होइन, हामी भिडियोमा छौँ।
होइन, यो केपी ओलीले चाहिँ पहिले नैदेखि नि जस्तै गणतन्त्रलाई खासै मन नपराइरहेको, अब यो
अब आउने मान्छे सबै ल भिडियोमै आउनुभयो। ल अब वीरेनजी
फार्मेसीजीको पनि ह्यान्डसम फोटो राखेर आउनुभयो क्या उहाँ।
बयलगाडा चढेर अमेरिका
फार्मेसीजी पनि एकदम ह्यान्डसम फोटो राखेर आउनु भएको छ क्या।
म्युटमा छ ल,
ल रमाइलो भयो, अहिले रमाइलो भयो। सुन्नु न डायमन्ड सर, यो
बल्ल कलरफुल भयो यार।
सबैजनालाई नमस्कार है।
हजुर नमस्कार सुशीलाजी।
आज सबैजना भिडियोमा कति राम्रो देखेको।
यो लाइभको मेन मेन मान्छे हो यो भिडियोमा आएको,
मेन
मेन मेन रे
मेन मेनै मान्छे होला यार यो लाइभभरिको यो भिडियोमा आएको।
है।
होइन मैले यसो माथि हेरेँ हाम्रो दहडीसीले।
आज गिफ्ट टार्गेटहरू पुगेको छ कि छैन साथीहरू?
तर यसरी भिडियोमा बसेर बोल्दा गजब राम्रो देखिँदो रहेछ।
700 जना हेर्दै हुनुहुन्छ माथि गिफ्ट पनि।
होइन, मैले चाहिँ यहाँ के जोड्न खोजेको भने अहिलेका सङ्घीय नेपालका गणतान्त्रिक नेपालका चाहिँ प्रधानमन्त्री केपी ओलीले नि पहिले चाहिँ यो गणतन्त्र खासै नमान्ने, बलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने खालको अभिव्यक्ति दिइरहेका मान्छे नि अहिले प्रधानमन्त्री छन्। अनि गणतन्त्र चाहिँ अहिले राजावादीहरू सलबलाउँदै गर्दा यही बेला चाहिँ यो सरकारका यस्ता गतिविधिमा चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओली नै गणतन्त्रलाई मास्ने खेलमा पो छन् कि भन्ने किसिमका आशंकाहरू पनि छन् क्या डायमन्ड सर।
होइन, यिनी किन कुनै खेलमै छैन नि, भुत्ते खेल हुन् रहेछन् क्या। अहिले मैले बुझेको चाहिँ यिनको कुनै त्यो स्ट्राटेजी, कुनै प्लानिङ होइन, फर्दर प्लान भन्ने हुन्छ नि एउटा लिडरमा, त्यो केही नै देखिएन केपी ओलीमा अहिले पछिल्लो समय। हेर्नुहोस्, कुनै बेला म केपी ओलीको राम्रो फ्यान हो, त्यो चाहिँ तपाईँको चुचे नक्सा निकाल्ने बेलामा केपी बा I love you भन्ने मान्छे नै हो नि त हामी, होइन? त्यो मान्छे हो नि त हामी। हिजो राजा वीरेन्द्रको चाहिँ अन्त्येष्टि हुँदै गर्दा कपाल मुण्डन।